हजुरको कान्तिपुर सजावटको चाहिँ फर्स्ट ब्रेक थ्रु सम्झिनु पर्दाखेरि चाहिँ कति समय लाग्यो त्यो ब्रेक थ्रुको लागि चाहिँ?
सुरुको ब्रेक थ्रु लाग्न 6 महिनामा मलाई किन सपोर्ट भयो भने मेरो पिआर, मेरो पहिला क्याफे थियो।
ए हजुर।
क्याफेले गर्दाखेरि मेरो पिआर राम्रो थियो। त्यो पिआरले गर्दाखेरि चाहिँ मलाई
ओ हजुर। पिआर र नेटवर्ककै अलिकति इम्पोर्टेन्सको कुरा गरौँ न, कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई नेटवर्किङ, पिआर हुनु?
पिआर र नेटवर्क त अहिलेको कन्टेक्समा त it's so important. हेर्नुहोस्, विथआउट नेटवर्क र पिआर बिना त तपाईँले कुनै पनि बिजनेस गर्नै सक्नुहुन्न, इमेजिनै गर्न सक्नुहुन्न।
इम्पोर्टेन्ट। सक्यो।
तपाईँ यस्तो इमेजिन गर्नु न, एउटा मान्छेले 5 तला माथि गरेर बिजनेस गरिरहेको छ हेर्नुहोस्, एउटा मान्छेले यस्तो प्राइम लोकेसनमा भएको प्रतिस्पर्धा हुनु पऱ्यो, क्वालिटीमा हुनु पऱ्यो होइन।
हजुर। हो।
राम्रो सामान बेच्छु भन्नेमा राम्रो सर्भिस डेलिभरी गर्छु भन्ने कुरामा प्रतिस्पर्धा हुनु पऱ्यो। तर सामानको मार्जिन घटाएर बेच्दैमा यसले चाहिँ काम गर्दैन, क्षणिक काम गर्ला, तर लङ टर्ममा त जो जेन्युन राम्रो खालको हुनुहुन्छ नि यस हाम्रो इन्डस्ट्रीमा, उहाँहरू पनि पलायन हुनुपर्ने अवस्था आउनसक्छ।
इन्डस्ट्रीमा हजुर।
यो जेनजी आन्दोलन र गभर्मेन्ट पोलिसीहरूले चाहिँ हाम्रो बिजनेसमा चाहिँ ह्युज असर गर्छ। किनभने हाम्रो यो प्रोडक्ट भनेको बेसिक प्रोडक्ट होइन, हेर्नुहोस्, लग्जरी प्रोडक्ट हो।
लग्जरी।
तपाईँको जेनजी आन्दोलन भयो भने मान्छेको आन्दोलन भयो, ल सपोज 5 दिन आन्दोलन भयो, 5 दिन आन्दोलन हुँदा त मान्छेको इन्कम चाहिँ छैन नि। अनि त्यो जुन इन्कम उसले बचाएको हुन्छ नि, त्यो त सबै बेसिक कुरामा खर्च हुने भने त घाँस बाँस कपासमा भयो नि त।
हजुर, एक्स्ट्रा।
अनि उसको बजेट कहाँबाट काटिन्छ? यो लग्जरी आइटममा काटिन्छ नि, कि ब्युटी प्रोडक्टमा काटिन्छ कि लग्जरी आइटममा काटिन्छ होइन।
काट्यो। हो।
त्यसको असर चाहिँ अनि तपाईँको।
Namaste and welcome to another episode of Build and Lead with Ritika Kharel. आजको एपिसोडमा हामीसँग हुनुहुन्छ यङ एन्ड इन्सपायरिङ एन्टरप्रेन्योर नेपालको डेकोर इन्डस्ट्रीबाट। Let me welcome Mr. Santosh Lamichhane. He is the owner and founder of Kantipur Sajawat. Kantipur सजावटमा चाहिँ हामीले होम डेकोरको लागि wallpaper, wall panel, curtain, carpet लगायत सम्पूर्ण चिजहरू चाहिँ पाउन सक्छौँ र विगत एक दशकभन्दा अगाडिदेखि नै उहाँहरू चाहिँ मार्केटमा हुनुहुन्छ, एउटा अग्रिम पङ्क्तिमै हुनुहुन्छ भनौँ होइन। र आजको एपिसोडमा चाहिँ हामी हाम्रो नेपालको डेकोरको कन्टेक्स्टमा कस्तो छ बिजनेस, उहाँको उद्यमीको यात्रा, सङ्घर्ष र सँगसँगै विभिन्न कुराहरू इम्पोर्ट र सेलिङको विषयमा पनि कुराकानीहरू गर्नेछौँ। र so I am really excited to invite and welcome Santoshji on Build and Lead.
Thank you रितिकाजी, हजुरले मलाई यो प्लेटफर्म दिनुभएकोमा हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
मेरो आफ्नो कुराहरू, आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नु पाउनु मेरो यो पनि सौभाग्य हो ठान्छु म।
एकदमै एकदमै हाम्रो लागि पनि सौभाग्य हो। हाम्रो अडियन्सहरूले पनि हाम्रो नेपालको डेकोर इन्डस्ट्रीमा चाहिँ कस्तो छ त भन्ने कुराहरू चाहिँ I am hopeful हाम्रो आजको यो एपिसोडबाट धेरै कुराहरू सिक्नुहुनेछ होइन। सो let's begin with हाम्रो कान्तिपुर सजावट चाहिँ 12 वर्ष अगाडि चाहिँ कसरी सुरु भयो, त्यहीँबाटै सुरु गरौँ।
यो कान्तिपुर सजावट सुरु हुनुमा कोही ठाउँमा कसैलाई देखाउँछु भन्ने जुनुन छ भने, कोही ठाउँमा मेरो आफ्नो फ्यामिली इन्सपिरेसन छ।
हजुर हजुर, राइट,
अनि म साइन्सको स्टुडेन्ट हुँदा हुँदै पनि बिजनेस लाइनमा आएर यो बिजनेस गर्नु भनेको यो कोइन्सिडेन्ट पनि हुनसक्छ, मेरो भित्रबाट जुन मेरो गर्ने चाह छ नि, त्यो चाह पनि हुनसक्छ।
हजुर, ओ हजुर, डेफिनेटली डेफिनेटली। भनेपछि यो त झन् इन्ट्रेस्टिङ कुरा भयो कि हजुरको एउटा त ब्लेन्ड अफ तपाईँको फ्यामिली होइन, अलिकति आफ्नै सेल्फ इगो अथवा हुन्छ नि आफूलाई प्रुभ गरौँ भन्ने खालको त थिँदै थियो।
हजुर,
एट the same time तपाईँ साइन्स ब्याकग्राउन्डको मान्छे टर्न इन्टु
त्यो कस्तो हुँदो रहेछ भने मेरो फ्यामिली ब्याकग्राउन्डमा चाहिँ मेरो अङ्कल, मेरो ड्याडी सबैजना फर्निचर लाइनमा हुनुहुन्छ।
हजुर ए हजुर
अनि उहाँहरूलाई पनि who am I, I want to prove them, that's why म यो बिजनेस लाइनमा सायद त्यही कारणले आयो होला। यदि म यो फिल्डमा नआएको भए ट्राभल एन्ड टुरिज्ममा जाने थियो होला।
आउनुभयो हजुर, ट्राभल टुरिज्ममा हजुर, त्यसमा पनि इन्ट्रेस्ट थियो हजुरलाई।
मलाई इन्ट्रेस्ट छ किनभने I just love travelling, अनि मलाई नयाँ ठाउँ डिस्कभर गर्नु र नयाँ मान्छेहरूलाई भेट्नमा आई सो किन।
हजुर हजुर, डेफिनेटली नयाँ कुराहरूबाटै धेरै कुराहरू सिकिन्छ नि त फेरि होइन, ट्राभल जस्तो लर्निङ एक्सपिरियन्स।
सिकिन्छ। हजुर, मलाई चाहिँ कस्तो लाग्छ भने लाइफमा चाहिँ you have to be dynamic.
हजुर,
तपाईँ जब एक ठाउँमा मात्रै हजुर बस्नुहुन्छ नि, सीमित भयो भने जस्तै एउटा पोखरीको पानी गनाउँछ नि, तर हिँडिरहेको पानी जुन कञ्चन पानीहरू चाहिँ flow भएको पानी चाहिँ त्यसले चाहिँ नयाँ लाइफ दिइरहेको हुन्छ नि, लाइफ पनि त्यस्तै डाइनामिक हुनुपर्छ कि,
सीमित भयो। हो हो, flowing water, right. Wow, very beautifully said, एकदमै ठिक।
मलाई त्यस्तो लाग्छ।
हजुर, एकदमै। अनि जस्तो अब हजुरले भन्नुभयो नि त, फ्यामिलीले पनि फर्निचर रिलेटेड चाहिँ बिजनेसहरू गर्दै हुनुहुन्थ्यो, तपाईँले चाहिँ हाम्रो कान्तिपुर सजावट सुरु गर्नुभयो। सो स्टार्टिङ इनिसियल डेजमा चाहिँ तपाईँको लागि चाहिँ च्यालेन्जेसहरू कस्तो कस्तो खालको च्यालेन्जेसहरू आयो?
इनिसियल फेजमा चाहिँ जिरो नलेज भएको मान्छेलाई त धेरै नै गाह्रो हुन्छ अभियसली।
गाह्रो हुन्छ।
तर मैले कहिले पनि हार मानिनँ। एभ्री च्यालेन्जलाई मैले अपर्च्युनिटीको रूपमा लिएँ। तपाईँको नयाँ कुरा भयो भने पनि मान्छे डराउने होइन कि I am just learning it, I will just definitely go on भनेर।
गल्ती होला, मिस्टेक।
गल्ती होला। तपाईँलाई एउटा एक्सपिरियन्स सेयर गर्छु। मैले जब यो फर्निसिङ लाइन सुरु गरेर मसँग स्टाफ थिएन।
ए हजुर।
मलाई ड्रिल मेसिनको पनि नलेज थिएन। मैले अर्काको नयाँको घरमा गएर ड्रिल मेसिन गएर प्वाल पारेर पर्दाको ब्राकेटहरू जुन हुन्छ नि, स्ट्यान्डहरू हालेको छु। अब त्यसको लागि मलाई विश्वास गर्ने उहाँलाई, मेरो आफ्नो करेजलाई, जस्ट फर्केर हेर्दाखेरि मलाई एक्साइटमेन्ट लाग्छ, रमाइलो लाग्छ।
हो, फर्स्ट एक्सपिरियन्स होइन?
हजुर।
त त्यसमा नि सपोर्ट गरिदिनु भयो उहाँले पनि?
गर्नुभयो। काममा केही भए पनि उहाँले ल ठिक छ, मिलाउँला भन्नुभयो, उहाँ ह्याप्पी हुनुभयो। That was my, मलाई चाहिँ खुसी लाग्ने मोमेन्ट चाहिँ त्यो पनि हो एउटा, जिरोबाट गर्दाखेरि नि।
हजुर, मलाई चाहिँ हजुरको यो साइन्स टर्न इन्टु साइन्स पढिरहेको मान्छे तपाईँ बिजनेसतिर लाग्नुभयो होइन, त्यो कन्टेक्स्टलाई अलिकता।
कस्तो भयो भने मान्छेलाई गरिबीले अनि मान्छेलाई जुन हजुरलाई केही हुन्छ नि, केही गर्छु भन्ने जुनुन भयो, अभावले नयाँ नयाँ कुराहरू चाहिँ जसरी पनि गर्न बाध्यता तुल्याउँछ।
अभाव, जुनुन, हजुर।
अनि एउटा कुरा के हो भने +2 सिध्याएपछि मेरो साथीहरू कोही जापान, कोही अमेरिका, कोही अस्ट्रेलियातिर भौतारिरहेका थिए आइएल्स टोफेल गर्दै। अब त्यो बेलामा चाहिँ मैले स्ट्रगल फेजमा होइन, I have to do on, अब मलाई बाहिर जाने कहिले पनि जुनुन आएन। म गर्छु, नेपालमै गर्छु, something I have to start unique, new भन्ने जस्तो लाग्थ्यो र मैले यो सुरु गरेको खास।
हजुर, अनि तपाईँ आफू चाहिँ बाहिर कहिले पनि जानु भएन पढ्ने सिलसिलामा?
पढ्ने सिलसिलामा म गइनँ। अनि मलाई चाहिँ के भने म बिजनेस इलाबोरेट गर्छु र बरु जान्छु विदेश, तर घुम्न जान्छु।
घुम्न जान्छु।
मलाई त्यति मात्रै थियो खास। अनि गर्दै जाँदाखेरि हुँदो रहेछ, the result आयो पछि पछि फर्केर आयो।
डेफिनेटली। हजुरको कान्तिपुर सजावटको चाहिँ फर्स्ट ब्रेक थ्रु सम्झिनु पर्दाखेरि चाहिँ कति समय लाग्यो त्यो ब्रेक थ्रुको लागि चाहिँ?
सुरुको ब्रेक थ्रु लाग्न 6 महिनामा। मलाई किन सपोर्ट भयो भने मेरो पिआर, मेरो पहिला क्याफे थियो। क्याफेले गर्दाखेरि मेरो पिआर राम्रो थियो। त्यो पिआरले गर्दाखेरि चाहिँ मलाई त्यस्तो धेरै स्ट्रगल गर्नु परेन।
परेन।
5-6 महिनामा नै मेरो लाइफमा चाहिँ ब्रेक थ्रु भयो।
भयो। पिआर र नेटवर्ककै अलिकति इम्पोर्टेन्सको कुरा गरौँ न, कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई नेटवर्क?
पिआर र नेटवर्क त अहिलेको कन्टेक्समा चाहिँ it's so important. हेर्नुहोस्, विथआउट नेटवर्क र पिआर बिना त तपाईँले कुनै पनि बिजनेस गर्नै सक्नुहुन्न, इमेजिनै गर्न सक्नुहुन्न।
इम्पोर्टेन्ट। सकिएन।
तपाईँ यस्तो इमेजिन गर्नु न, एउटा मान्छेले 5 तला माथि गरेर बिजनेस गरिरहेको छ हेर्नुहोस्। एउटा मान्छेले यस्तो प्राइम लोकेसनमा भएको ठाउँमा पनि बिजनेस गर्न सक्दैन। किन सक्दैन? उसँग पिआर छैन।
छैन, राइट।
जस 5 तला माथि भएको मान्छेले मजाले हुन्छ नि, उसको भित्र भएर पनि उसले मजा यहाँबाट पोखरा, धरान, धनकुटा सबैतिर काम गरेको छ। सबै पिआर र नेटवर्क
कभर गरेर हुन्छ, राइट। त्यसै गरी चाहिँ होइन, हजुर नेपालको डेकोर इन्डस्ट्रीमा हुनुहुन्छ, नेपालमा चाहिँ यसको लागि चाहिँ प्रतिस्पर्धाहरू, हजुरको कम्पिटिटरहरू चाहिँ कतिको हुनुहुन्छ?
अब कम्पिटिटरहरू चाहिँ हुनु नै पर्छ। हेर्नुहोस्, जहाँ कम्पिटिसन छैन त त्यहाँ लाइफै छैन भने जस्तो मोनोपोली हुन्छ होइन। कम्पिटिसन भयो भने पनि हामीलाई नयाँ कुरा गर्नुपर्छ, युनिक तरिकाले गर्नुपर्छ भन्ने कुरा आउँछ नि त।
हो हो
त्यो कुराले गर्दाखेरि कम्पिटिसन छ, एकदम कट थ्रोट कम्पिटिसन छ हेर्नुहोस्। तर यो कम्पिटिसनमा पनि we are surviving, we are growing, त्यो कुरामा खुसी लाग्छ। तर अस्वस्थ प्रतिस्पर्धाले चाहिँ बिगार्छ मार्केट। मलाई कस्तो बिगार्छ जस्तो लाग्छ भने तपाईँको अस्वस्थ प्रतिस्पर्धा भनेको कस्तो भने आएको सामानमा मार्जिन नखाइकन डम्पिङ गर्नु अथवा कुनै सामानमा नाफै नखानु, एक दिनलाई सर्भाइभ होला, तर लङ टर्ममा त त्यो मान्छे आफू पनि सर्भाइभ हुँदैन र अरूलाई पनि सर्भाइभ गर्न दिँदैन होइन।
होला।
अस्वस्थ प्रतिस्पर्धा हुनु भएन।
एकदमै
प्रतिस्पर्धा हुनु पर्यो, क्वालिटीमा हुनु पर्यो होइन। राम्रो सामान बेच्छु भन्नेमा, राम्रो सर्भिस डेलिभरी गर्छु भन्ने कुरामा प्रतिस्पर्धा हुनु पर्यो। तर सामानको मार्जिन घटाएर बेचेदैमा यसले चाहिँ काम गर्दैन। क्षणिक काम गर्ला, तर लङ टर्ममा त जो जेन्युन राम्रो खालको हुनुहुन्छ नि यस हाम्रो इन्डस्ट्रीमा, उहाँहरू पनि पलायन हुनुपर्ने अवस्था आउनसक्छ अनि उहाँ पनि पलायन हुन्छ डेफिनेटली।
इन्डस्ट्रीमा, हजुर। त्यस्तो खालको केसेसहरू छ सम्झिनु पर्दा?
छ नि। तपाईँको अहिले यो टिकटकले गर्दाखेरि होइन, तपाईँको कस्तो छ भने थोरै मार्जिनमा बेचिराख्नु भएको हुन्छ गुड्सहरू, जसले गर्दा जसले साँच्चैको स्टोर राखेर पसल राखेको छ नि, उहाँलाई चाहिँ अपरेटिङ कस्ट हाई हुन्छ नि, रेन्ट हुन्छ होइन, स्टाफ खर्च हुन्छ होइन, त्यसले अनि त्यसपछि उहाँलाई सस्टेन हुन गाह्रो हुन्छ कि।
भयो, हजुर।
तर उहाँले आज टिकटकबाट बेच्नुहुन्छ, भोलि त सामान नपाए चुप्प लाएर बस्नुहुन्छ होइन। तर सधैँभरि बिजनेस गर्ने मान्छेलाई चाहिँ यो कुरामा धेरै गाह्रो हुन्छ।
यो चिजको हो नि होइन, आफूले गरेर बसिराखेको हुन्छ, ठुलो इम्प्याक्ट पर्छ। अनि यिनीहरू जस्तो हजुरले भन्नुभयो नि, त्यस्तो खालकोहरू चाहिँ उनीहरू त लङ रनमा जाँदैन नि त, होइन?
जाँदैन, जाँदैन, डेफिनेटली जाँदैन।
अनि हजुरहरूको चाहिँ कस्तो हुन्छ हजुरको बिजनेसमा चाहिँ, जस्तो लङ रन आफ्नो कस्टमरहरू लङ रन जाने खालको हुनुहुन्छ कि सर्ट रन कस्टमर्सहरू हुनुहुन्छ?
हाम्रो कस्टमरहरू लङ रनमा हुनुहुन्छ।
लङ रनमै हुनुहुन्छ।
एकचोटि काम गरेपछि हामीसँग एसोसिएटेड हुनुहुन्छ, जहाँ गए पनि हामीलाई बोलाउनुहुन्छ, विश्वास छ हामीसँग। अनि त्यही भएर हामीलाई चाहिँ असर गरेको छैन।
छैन।
फेरि हामी चाहिँ कस्तो भने मार्केटमा नयाँ नयाँ सामानहरूको बारेमा रिसर्च गरेर त्यही सामानहरू ल्याउनलाई, सर्भिस गर्नलाई हामी रेडी छौँ होइन। तपाईँको बिजनेस चाहिँ मलाई के लाग्छ भने सधैँभरि एउटै तरिकाले बिजनेस चल्दैन। हजुर नै याद गर्नु, पहिला पहिला किराना पसलहरू खोल्यो भने पुग्थ्यो होइन, अहिले किराना पसल खोलेर पुग्दैन नि, अहिले ग्रोसरीमा गयो होइन, सेल्स बेरी जस्तो हुन्छ नि, ठुलो तरिकाले नेटवर्किङमा गयो, बिग मार्टमा गयो, हो त्यस्तो कन्सेप्टमा जानु पऱ्यो कि हामी पनि सधैँभरि एउटै तरिकाले नाफा भएको थियो, मेरो बुवाले गर्नुभएको थियो, मैले पोहोर गरेको थिएँ, we have to keep on changing.
हो। चाहिन्छ। हो। अहिले बिग मार्ट के के मार्ट भन्छ नि, हजुरको घरै पछि छ। हो। हो।
चेन्ज गऱ्यो भने चाहिँ तपाईँको बिजनेस पनि सस्टेन हुन्छ, तपाईँको कस्टमर पनि सेटिस्फाइड हुन्छ।
हजुर। टाइम अनुसारको चेन्जेस, इनोभेसन होइन, त्यो त एड अन त गर्दै जानुपर्छ।
हजुर, एकदम गर्नुपर्छ। नगऱ्यो भने तपाईँको जस्तै डाइनोसर जस्तै लोप भयो जस्तै हामी नि बिजनेसमा लोप भएर जान्छौँ कि।
हो, लोप हुन्छ, हो नि।
तपाईँले आफैले आफैले चेन्ज गर्नुहुन्छ नि, तपाईँको एज चेन्ज भएछ, तपाईँको थिङ्किङ चेन्ज भएछ भने why not business होइन।
Why not, exactly.
Business चाहिँ सधैँभरि एउटै तरिकाले गर्नु भएन नि त,
भएन। फेरि बिजनेस भनेको हजुरको मेनली त बिजनेस गर्ने त कस्टमरको लागि हो नि त।
कस्टमरको लागि हो।
है, छ।
ट्रेन्डहरू के छ, कस्टमरको इन्ट्रेस्ट कता गइरहेको छ होइन।
कतातिर राइट।
तपाईँले पोहोरकै सामानहरू परारकै सामान बेच्यो भने चाहिँ अब ट्रेन्ड त चेन्ज भइसकेको हुन्छ नि।
हो।
अब जस्तै सधैँभरि मान्छेलाई वालपेपरै मनपर्छ भन्ने छैन नि, वाल प्यानल मन पर्न सक्छ, भोलि योभन्दा अरू मन पर्न सक्छ।
छैन। हो।
अनि हजुरले मार्केट रिसर्च पनि गर्नुपर्छ कि मार्केट उसमा सस्टेन हुनको लागि चाहिँ।
राइट। एकदम एकदम। हाम्रो वाल प्यानल र वालपेपर बिचको डिफ्रेन्सेस चाहिँ के छ?
यस्तो हुन्छ, वाल प्यानल भनेको हजुरको यो बन्ने जुन मेटेरियल छ नि, पिभिसीको मेटेरियल भयो होइन, अनि यसलाई पानीले पनि बिगार्दैन, किराले पनि खाँदैन होइन।
हजुर। ए हजुर।
यो चाहिँ त्यो कुरामा सुपेरियर भयो है।
स्ट्रङ।
वालपेपरको कन्सेप्ट के भने पानी पऱ्यो, मानव हजुरको सिपेज आयो भने वालपेपर ड्यामेज भएर जान्छ। तर कस्टको टर्ममा हेर्नु छ भने चाहिँ wallpaper is the best होइन, cost friendly, Budget friendly भयो।
ए हजुर। कस्ट फ्रेन्डली भयो, budget friendly.
तर वाल प्यानल भनेको अलिकति एस्थेटिक, अलिकति स्ट्यान्डर्ड लुकहरू देखाउनको लागि अनि लङ टर्मको लागि, त्यसको लागि चाहिँ वाल प्यानलहरू चाहिँ बेस्ट हुन्छ।
लङ रन पनि भयो। ओके, सो भनेपछि युजुअली हजुरको वालपेपरहरू चाहिँ घरको युजको लागि युज गर्नुहुन्छ कि लाइक दुइटैलाई चाहिँ वालपेपर र वाल प्यानल चाहिँ कस्तोको लागि चाहिँ मोस्टली युज गर्नुहुन्छ?
यस्तो हुन्छ, वाल जस्तै हजुरको वाल प्यानल चाहिँ सबै पेन्टमा नआउन सक्छ, तर वालपेपर चाहिँ, वालपेपरको महत्त्व पनि छ, खतरा महत्त्व छ।
हजुर।
किनभने जस्तै हजुरको राम्रो भित्ता, ओपन भित्ता छ भने वालपेपर हालेर जुन आउँछ नि फिनिसिङ, त्यो वाल प्यानलले नआउन सक्छ।
हजुर, आउँदैन।
यो साइनिङ हुँदाखेरि कसैलाई साइनिङ मन पर्दैन नि त, त्यो बेलामा वालपेपरहरूले पनि राम्रो काम गर्छ होइन।
हो। राइट।
अनि वाल प्यानल भनेको अब जस्तै सिपेज आउने, एट्याच बाथरुम भएको होइन, अनि तपाईँको बेडरुमको टाउकोमा हाल्दा वाल प्यानल पनि बेस्ट हुन्छ।
हजुर। भयो। हजुर।
यसले चाहिँ कस्तो भने जुन हजुरको महँगो काठको छ नि, काठको सब्सटिच्युटमा छोटो तरिकाले सेटिङ गर्न मिल्यो कि हजुरको थोरै कस्टमा पनि सेट गर्नु।
हजुर। मिल्यो।
जस्तै हजुरले एउटा इक्जाम्पल दिन्छु, हाम्रो यो ब्याकग्राउन्डको जुन भित्ता छ नि, यो हामीले गरेको हो।
हजुर।
यो भित्तालाई हजुरले काठको काम गरेको भए अहिले 1.5 लाख जति खर्च हुन्थ्यो होइन, तर हामीले यसलाई जम्मा 20,000मा काम गरेर भ्यायौँ, 100% फिनिसिङ होइन, अनि तपाईँको टाइम सेभिङ, त्यही भएर यो हालेको होइन।
हजुर। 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 हो नि। हो।
अब हजुरको काठ हाल्यो भने कुहिन सक्थ्यो, तर यसमा कुहिँदैन होइन।
राइट। ए हजुर।
यसलाई रियुज पनि गर्न मिल्छ हजुरले, फेरि रियुज पनि, जस्तै यसलाई खोलेर अर्को ठाउँमा हाल्न भने पनि मिल्यो, भनेपछि त्यो त धेरै फाइदा भयो नि त।
ए रियुज पनि गर्न मिल्यो। ओके। मिल्यो। राइट।
अब यस्तो हजुरको जमानामा अहिले काठहरू सर्टेज भएको बेलामा, महँगो भएको बेलामा एउटा इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो नि, बुझ्ने हो भने चाहिँ
भयो, हो। हजुर, हेर्दा पनि कति राम्रो देखाएछ फेरि।
राम्रो भयो। जस्तै एउटा नजानेको मान्छेले फिट गर्यो भने पनि कस्तो विथआउट जोइन्ट होइन, पर्फेक्ट फिनिसिङ आएको छ नि होइन।
हजुर। आछ एकदमै।
हो त्यस्तो कुरामा चाहिँ wall panel is the best.
एकदमै एकदमै।
अनि त्यसै गरी हाम्रो जस्तो इम्पोर्ट बिजनेसको चाहिँ हजुरलाई चाहिँ आफूलाई फिल हुने च्यालेन्जेसहरू चाहिँ कस्तो खालको छ हाम्रो बिजनेसमा?
यो इम्पोर्ट बिजनेसमा एकदमै च्यालेन्ज फेस भनेको दुईवटा कुरा छ हेर्नुहोस् होइन। एउटा चाहिँ मार्केट। आज हामीले एउटा सोचेर मार्केट गरेका हुन्छौँ। मार्केट चाहिँ यति आजकल मार्केट छिटै छिटो चेन्ज हुन थालिसकेको छ।
चेन्ज हुन्छ एकदमै।
मैले ल्याएको सामान 2 महिना लाग्ला, आएर मार्केटमा डिस्प्याच हुँदाखेरि हजुरको अर्को 2-3 महिना लाग्छ। त्यो बेलासम्म फेसनको ट्रेन्डले गर्दाखेरि त्यो सामानै आउटडेटेड होइन हुनसक्छ एउटा कुरा।
भइसक्छ।
अर्को चाहिँ अनस्टेबल गभर्मेन्ट के, हामीले सामान ल्याउँदै आउँछौँ एउटा, अनि हाम्रो ट्याक्स पोलिसीहरू चेन्ज हुने, सामानमा चाहिँ अहिले त्यही सामानलाई एउटा भन्सारको रेट हुने, अर्को सामान अर्कोचोटि आउँदा त्यो भन्सार बढेर आउने घटेर आउने होइन।
चेन्ज। हो।
त्यसले गर्दाखेरि जुन कम्पिटिसन गर्न गाह्रो हुने, त्यो दुईवटा च्यालेन्जेसहरू छ कि खास वास्तवमा।
दुइटै दुइटै च्यालेन्जलाई चाहिँ तपाईँले अब त्यसलाई मिनिमाइज गर्ने हिसाबले, आफूलाई सहज बनाउने हिसाबले चाहिँ के गर्नुहुन्छ?
अब यसलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले चाहिँ कस्तो भने अलिक बल्कमा ल्याउनु पऱ्यो सामान, थोरै ल्याएर भएन।
राइट, हजुर।
अनि हाम्रो यो कुराको लागि कस्तो भने अलिकति धेरै नेटवर्किङ हुनु पऱ्यो कि सामानलाई छिटो छिटो डिस्प्याच गर्न सक्नु पऱ्यो।
हो।
मैले सामान पालेर बस्नु भनेको मलाई घाटा हुनु हो कि, त्यो चाहिँ सकेसम्म सामान छिटो कटाउन सक्नु पऱ्यो।
हजुर। हामीले चाहिँ सामानहरू चाहिँ कुन कुन ठाउँहरूबाट ल्याउँछौँ, इम्पोर्ट कताबाट गरिरहेछौँ?
नेपालमा चाहिँ हेर्नुहोस्, यो फर्निसिङ लाइनको सामानहरू चाहिँ जेनरली लगभग इन्डिया र चाइनाबाट 60% जति आउँछ होइन, रहेको नेपालले, र अरू चाहिँ अब तपाईँको कोरिया होइन, भियतनामबाट आउने गर्छ सामानहरू कति चाहिँ।
ए हजुर।
नेपालमा पनि अहिले यो यति कार्पेट होइन, त्यसपछि पेस्टिज कार्पेटहरू होइन, जेन्सा कार्पेटहरू छ, तिनीहरूले चाहिँ यो फ्लोरिङको लागि चाहिँ कभर गरेको छ।
हजुर। हजुर।
यो पर्दाहरूको लागि चाहिँ जेनरली इन्डिया र चाइना, चाइनाको सेयर ठुलो छ।
हजुर, चाइनाको चाहिँ। हाम्रो नेपाली कस्टमरहरूको चाहिँ प्रेफरेन्स चाहिँ युजुअली कस्तो हुन्छ? जस्तो अघि हामीले वालपेपर र वाल प्यानलको केसमा कुरा गऱ्यौँ नि, अलिकति अफोर्डेबिलिटीको हिसाबले वालपेपर रुचाउनुहुन्छ। सो हाम्रो नेपाली कस्टमरहरूको चाहिँ यो डेकोर सम्बन्धी चाहिँ झुकाव केमा बढी छ? लाइक क्वालिटीमा कम्प्रोमाइजै नगर्ने खालको हुनुहुन्छ कि क्वालिटी ठिक ठिकै?
तर यस्तो हो, अब मलाई कस्तो लाग्छ भने हाम्रो नेपालीहरूमा चाहिँ अहिले चाहिँ अवेरनेस बढ्दो छ होइन, डेकोरेसनको बारेमा धेरै नलेज छ।
हजुर,
जस्तै आजभन्दा 10-12 वर्ष पहिला एउटा घर ठडायो भने पुग्यो हेर्नुहोस् होइन, तर अहिले केही पनि थिएन होइन।
आइडियाज पुग्यो। हो, भित्र इन्टेरियर थिएन।
अहिले चाहिँ मान्छेलाई इन्टिरियर बिनाको घर इन्कम्प्लिट लाग्छ होइन।
एकदमै। हो।
त्यही भएर अहिले इन्टिरियरको बारेमा चाहिँ अवेर भइसकेको छ, धेरै अवेर भएको छ। अझ च्यालेन्जिङ के छ भने मान्छेले नेटमा हेरेर होइन, मोबाइलमा हेरेर त्यो प्रोडक्ट लिएर आएको हुन्छ कि कति कुरा नेपालमा एभाइलेबलै हुँदैन कि, That's the challenge होइन।
हो, हुँदैन। हजुर। हो।
अब it's depend upon the हजुरको पसलको लोकेसन कता छ है। सपोज हजुरको एकदम पसल एकदम कुमारीपाटीतिर छ, बालुवाटारतिर छ भने definitely they will go for the quality होइन।
हो।
तर तपाईँको हजुरको यो चक्रपथ एरियातिर छ, अलि आउट अफ भ्याली हुन्छ नि, तपाईँको सिम्पल ठाउँमा छ भने चाहिँ they will go for the price.
हजुर। Price.
किनभने मान्छेसँग सबैसँग पैसा हुन्छ भन्ने छैन नि त, घर बनाएर पैसा सिद्धिसकेका हुन्छ, अनि घरमा मात्रै बस्न पाए हुन्थ्यो नि भन्नको लागि चाहिँ they will go for pricing कि मलाई चाहिँ हुन्छ, गर्नुहुन्छ।
हो। हजुर, प्राइसमा चाहिँ कम्प्रोमाइज गरेर गयो भने। हो।
अनि फेरि मान्छेको कस्तो हुन्छ भने घर बनाइसकेपछि बजेटिङ, उनीहरूले फर्निसिङको लागि र इन्टेरियरको लागि पनि बजेट छुट्याएको छ भने they will go for the quality product.
हजुर।
जसले घर मात्रै बनाऊ त्यसपछि जे हुन्छ हुन्छ भन्ने मान्छेले they will go for pricing, फर्निसिङको लागि चाहिँ, फर्निसिङ र इन्टेरियरको लागि चाहिँ
pricing, राइट। एकदमै राम्रो पनि बस्नै पर्यो तर बजेट फ्रेन्डली पनि होस् भन्ने खालको।
बजेट हो, एक्ज्याक्टली त्यसरी नै हुने गर्छ।
इन the same way होइन, हाम्रो नेपाली कस्टमर्सहरूको चाहिँ एकदमै हाई डिमान्ड डेकरको ट्रेन्डहरू चाहिँ कस्तो कस्तो खालको छ, कस्तो मन पराउनुहुन्छ? हुन त विथ टाइम एकदमै क्विकली चेन्ज हुन्छ भन्नुभयो यहाँले।
चेन्ज हजुर हजुर अब नेपालीहरूको ट्रेन्ड चाहिँ अहिले कस्तो छ भने जेनरली अहिले चाहिँ एकदमै टिकटकमा हेर्ने अन्त पैसाहरू कम्पेयर गर्दै आउने कि त्यो चाहिँ कस्तो, किनभने टिकटकमा देखाएको सबै कुराहरू एकदमै हुँदैन हेर्नुहोस्, किनभने उनीहरूले चाहिँ भाइरल हुनको लागि हुँदै नभएको प्राइस भनिरहेको हुन्छ है।
हजुर। यहाँ यतिमा पायो। चिज पनि। हो।
जब स्टोरमा हामीसँग आउँछ नि अनि यो सामान यतिमा पाउँछ, पाउँदै पाउँदैन त्यो सामान जब होइन, उनीहरूले चाहिँ भाइरल हुनको लागि जस्तो एउटा गलैँचा देखाएर मात्र 100मा मात्र 100मा भनिरहेको हुन्छ होइन, मान्छे कन्फ्युज हुन्छ, ओ my God 100मा, तर के भन्छ लास्टमा डेलिभरी चार्ज होइन, त्यस्तो फ्रड गर्ने कामहरू गरिरहेको हुन्छ कि।
राइट, हजुर। गर्दा मात्र हो। हो। डेलिभरी। हजुर।
अनि तपाईँको कति मान्छेले चाहिँ पैसा सुरुमा लिने टिकटकमा, त्यसपछि चाहिँ त्यो क्युआरै बन्द गरिदिने होइन, त्यो फ्रडले गर्दाखेरि हामी जेन्युन मान्छेहरूलाई, जसले रियल बिजनेस गरेर सस्टेन हुनुपर्ने छ नि, तिनीहरूलाई चाहिँ एकदमै गाह्रो बनाएको छ।
हजुर। हो, उनीहरूलाई गाह्रो। एकदमै
हाम्रो कस्टमरहरूको चाहिँ मिस्टेक चाहिँ टिकटकमा हेरेको क्वालिटी र हामीसँग भएको क्वालिटी फरक हुन्छ कि।
फरक हुन्छ हो नि। त्यसै गरी चाहिँ जस्तो डेकोरको सेलेक्सनहरू गर्दाखेरि चाहिँ कस्टमरहरूले कमनली केही मिस्टेक्सहरू?
मिस्टेकले दुईवटा मिस्टेक भन्छु। पैसा धेरै हुनेले महँगो सामान हुने बित्तिकै राम्रो हुने भनेर सोच्छ, अनि गरिबहरूले चाहिँ त्यो सस्तो सामानै नराम्रो सोच्छ, होइन?
राम्रो,
बट म नराम्रो के भन्छु भने म चाहिँ डेकोरेसन गर्दाखेरि हजुरको घर, हजुरको सिचुएसन, हजुरसँग भएको सामानहरू कस्तो छ नि, त्योसँग सुहाउँदो सामान हुनु पऱ्यो कि।
सस्तो हुने बित्तिकै राम्रो छैन नै भन्ने। हो, राइट,
म हजुरलाई इक्जाम्पल दिन्छु। हजुरले सबै सामान कमन लाउनु भयो, एउटा ब्रान्डेड बेल्ट लाउनु भयो भने कसैले पनि हजुरको ब्रान्डेड बेल्ट हो भनेर भन्दैन कि, पत्याउँदैन।
पत्याउँदैन। हो।
तपाईँको जस्तो गेटअप छ नि, त्यही अनुसारको गर्नु पऱ्यो कि।
ओभरअल। हो हो
अनि त्यही भएर महँगो सामान हाल्दैमा राम्रो हुन्छ भन्ने सोच्नु पनि गलत, होइन?
हो,
सस्तो हुँदैमा खत्तमै हुन्छ भन्नु पनि गलत।
हुन्छ भने
त्यो चाहिँ मिसकन्सेप्ट हो मान्छेको।
एकदमै। हाम्रो यो डेकोरको चिजहरू चाहिँ नि हजुरको नयाँ मात्र हुनु परेन, पुरानोलाई पनि हामीले त्यही अनुसारको कस्टमाइज गर्न मिल्यो।
मिल्छ, गर्न जान्नुपर्छ, होइन? जबले सबै ठाउँमा महँगो नै हाल्नुपर्छ भन्ने छैन।
छैन,
सानो कोठा छ भने सिम्पल कार्पेट हालेर रग्सहरू हाल्दा नि, गलैँचाहरू हाल्दा नि भयो, होइन?
भयो, हजुर,
किनभने त हजुरको एरिया त सबै कभर भइसक्यो नि।
हो हो,
अब त्यस्तो आफूले एकदम जेन्युन भएर लाउनु पऱ्यो कि। पैसा छ भन्दैमा खर्च गर्नु पनि राम्रो होइन, होइन? र मसँग पैसा छैन भनेर त्यत्तिकै बस्नु पनि त राम्रो हुँदैन। त्यो ठाउँ हेरेर, अवस्था हेरेर डेकोरेसन गर्न जानु पऱ्यो।
एकदमै एकदमै। अनि त्यसै गरी चाहिँ हाम्रो हजुरको कान्तिपुर सजावटको चाहिँ हजुरले मटेरियल ड्युरेबिलिटीको लागि चाहिँ कसरी सुनिश्चित गर्नुहुन्छ, कसरी अस्योर गर्नुहुन्छ?
अब त्यो चाहिँ हजुरले कुन ठाउँमा कसरी युज गर्नुहुन्छ भन्ने कुरा हुन्छ। हजुरले अफिसको लागि हो भने एउटा टाइपको सामान हाल्नु पऱ्यो, होइन? हजुरको गेस्ट रुम हो र कोही पनि मान्छेहरू युज हुँदैन भने you can just हुन्छ नि सिम्पल खालको सामान हाल्न सक्नुहुन्छ।
हजुर
मान्छेको फ्लो, होइन, कुन ठाउँमा हाल्दैछु, कस्तो ठाउँमा हाल्दैछु भन्ने कुरा हजुरले स्योर गर्यो भने हामीले बेस्ट सजेसन दिन सक्छौँ हजुरको लङ टर्म ड्युरेसनको लागि, होइन?
हजुर
हजुरको लिभिङ रुम छ, टपमा छ, पुरै खुल्ला राख्दाखेरि राम्रो हुन्छ भने हजुरको सिम्पली नेट मात्रै हाल्यो, होइन?
हजुर,
अब हजुरको बेडरुम छ, हजुरलाई प्राइभेसी चाहिन्छ, लाइट नआओस् भने अब एकदम बाक्लो खालको हाल्नु पऱ्यो, होइन? It depends upon where you are using the goods, ठाउँ अनुसार चाहिँ युज गर्नु पऱ्यो।
ठाउँ अनुसार होइन? हो नि, हो नि। त्यसै गरी चाहिँ हजुरको यो बिजनेस हजुरले सुरु गर्दाखेरि चाहिँ कुनै हुन्छ नि फ्रड, मेनिपुलेसनको केसेसहरू, धोकाहरू, त्यस्तो केही चाहिँ एक्सपिरियन्स गर्नुभयो कि भएन?
त्यो एक्सपिरियन्स त डेफिनेटली हुन्छ, हेर्नुहोस्, होइन?
हजुर।
अब यहाँ सबै सबै ठाउँमा राम राज्य छैन, होइन? यसमा हजुर कोही राम्रो इन्टेन्सनले पनि आउँछ, कोही नराम्रो इन्टेन्सनले पनि आउँछ, होइन?
आउँछ।
कस्तो नराम्रो हुन्छ भने मान्छेहरू सुरुमा काम गर्ने बेलामा चाहिँ they will show their हुन्छ नि पर्सनालिटी, जस्तो good impression, they will come in the car and just हुन्छ नि ठुलो ठुलो कुरा गर्नुहुन्छ।
हो, good impression. हो हो।
तर काम सकिएपछि सानो एउटा चेक दिनुहुन्छ। काम कम्प्लिट भएपछि के भन्नुहुन्छ भने हजुरको पैसा खाएर भाग्छु र, होइन? त्यति त हो जम्मा, होइन? त्यो चेक चाहिँ आज नगरेर भोलि जानु भन्दा भन्दै हुन्छ नि त्यो चेकहरू गुजारिदिने, अनि त्यसपछि पैसै नदिने, होइन? अब हाम्रो सामान इन्स्टल भइसक्यो नि त, अब त्यो त ल्याउन नि मिल्दैन, केही पनि गर्न मिल्दैन, होइन?
हजुर, हो मिलेन।
मान्छेमा इमान्दारिता भएन भने गाह्रो छ कि। अन्त इमान्दारिता भएको मान्छेहरू
पाउन पनि फेरि गाह्रो छ।
निधारमा लेखेको हुँदैन, जो पनि हुनसक्छ।
हुँदैन,
त्यही भएर
आफू चाहिँ जोगिनु पर्यो।
जोगिनु पर्यो।
हजुर। त्यसै गरी चाहिँ हजुरलाई चाहिँ सोलो बिजनेस गर्दाखेरिको आफूले भोगेको अनुभवको अनुसारमा चाहिँ यो चिजमा चाहिँ मलाई फाइदा भएको छ, यो चिजमा चाहिँ नोक्सान भएको छ भन्ने खालको कुराहरू केही छ?
छ नि।
हजुर।
सोलो बिजनेस गर्दाखेरि हजुरलाई कस्तो हुन्छ भने you will be earning yourself, you will be responsible for everything, होइन?
आफै।
अनि कस्तो नि अब पार्टनरसिप गर्न पाएको भयो भने रेस्पोन्सिबिलिटी बाँड्न पाइन्थ्यो कि, होइन?
राइट।
जस्तै म आउट अफ कन्ट्री गएको बेलामा मेरो पार्टनरले हेर्थ्यो कि भन्ने जस्तो लाग्थ्यो होला, होइन? अनि सबै रेस्पोन्सिबिलिटी आफैमा आउँदाखेरि चाहिँ बिजनेस ग्रो नभएको हो कि जस्तो फिल पनि हुँदो रहेछ, होइन?
हो
अब तर कन्फ्लिक्टहरू पनि हुन्छ नि पार्टनरसिपमा चाहिँ, झै झगडा हुने, एकजना मात्रै एक्टिभ भएर हुने, अर्को प्यासिभ हुने खालको हुनसक्छ नि त।
हो हो,
त्यही भएर म चाहिँ यो कुरामा के जे भए पनि स्लो गर्दा, स्लो बिजनेस गर्दा चाहिँ एकदम बेस्ट भन्छु म चाहिँ।
एकदमै स्लो टाइम लिएर होइन?
टाइम लिएर, होइन, सोल तरिकाले गर्दा बेस्ट पार्टनरसिप भन्दा चाहिँ।
हो, एकदमै एकदमै।
अघि हजुरले जस्तो कस्टम ड्युटीको कुराहरू गर्नुभयो होइन, ट्याक्स सिस्टममा पनि चेन्जेसहरू आइरहेको हुन्छ गभर्मेन्टको रेगुलेसनको पार्टबाट। यो सबै चिजहरूले, जस्तो हाम्रो रिसेन्टको जेनजी आन्दोलन भयो होइन, यस्ता चिजहरूले चाहिँ हजुरको बिजनेसमा चाहिँ कतिको इम्प्याक्ट परेको छ?
यो जेनजी आन्दोलन, गभर्मेन्ट पोलिसीहरूले चाहिँ हाम्रो बिजनेसमा चाहिँ ह्युज असर गर्छ, किनभने हाम्रो यो प्रोडक्ट भनेको बेसिक प्रोडक्ट होइन, हेर्नुहोस्, लग्जरी प्रोडक्ट हो।
लग्जरी।
तपाईँको जेनजी आन्दोलन भयो भने, मान्छेको आन्दोलन भयो, ल सपोज 5 दिन आन्दोलन भयो, 5 दिन आन्दोलन हुँदा त मान्छेको इन्कम चाहिँ छैन नि। अनि त्यो जुन इन्कम उसले बचाएको हुन्छ नि, त्यो त सबै बेसिक कुरामा खर्च हुने भने त गाँस बास कपासमा भयो नि त। अनि उसको बजेट कहाँबाट काटिन्छ? यो लग्जरी आइटममा काटिन्छ नि, कि ब्युटी प्रोडक्टमा काटिन्छ कि लग्जरी आइटममा काटिन्छ, होइन? त्यसको असर चाहिँ अनि तपाईँको हाम्रो जस्तै चलिरहेको छ नि त, त वालमा नहाले पनि चल्छ नि सपोज, होइन? त्यही भएर पछाडि सर्ने, बिजनेस स्लो हुने कारणहरू चाहिँ आउँछ कि यस्तो आन्दोलनहरूले गर्दाखेरि। अब तपाईँको सेभिङ भयो भने नै हजुरले you go for decoration.
Decoration.
होइन? अब तपाईँको सेभिङ छैन भने त हजुरको पहिला बेसिक कुराहरूमातिर जानुहुन्छ नि त। हो, त्यही भएर असर गर्छ।
गर्छ।
ह्युज असर गर्छ।
हजुरको यो 10-12 वर्षको बिचमा चाहिँ नेपालमा आएको उतार चढावहरूको कारणले चाहिँ भएको त्यस्तो केही सम्झना छ?
उतार चढावहरू भएको छ नि। मान्छेले पहिला पहिला हेर्नु, सामान हाल्दा सामान हाल्थ्यो, प्रोडक्टहरूतिर, प्राइसतिर जान्थेन, होइन?
हजुर
अब अहिले मान्छेको इन्कम घट्दो छ। रियली भन्दा नेपालको अवस्था is not good है। राम्रो छैन। किन छैन भन्नुहुन्छ भने तपाईँको पैसा पुँजी पलायन हुँदैछ कि तपाईँको यहाँ भएको पैसा दुबईतिर जाँदैछ, अस्ट्रेलियातिर जाँदैछ, नेपालमा आउने भन्दा बाहिर जाने पैसा धेरै छ।
धेरै छ।
अनि त्यस्तो गएपछि मान्छेलाई इन्कम छैन कि। तपाईँको पहिला रेस्टुरेन्टहरू फुलफिल हुन्थ्यो भने अहिले रेस्टुरेन्ट पनि त्यस्तो फुलफिल छैन, होइन? अनि मान्छेले घर बनाउने ट्रेन्डहरू पनि घट्दो छ, होइन? त्यसले गर्दाखेरि चाहिँ इम्प्याक्ट गरेको छ, एकदमै नराम्रो इम्प्याक्ट गरेको छ। आजकल अहिले रिसेन्टली आएर झन् धेरै असर गरेको छ यो वास्तवमा।
एकदमै एकदमै। अनि सबैतिर, सबै सेक्टरलाई आफ्नो हिसाबले इम्प्याक्ट पर्ने भइ नै हाल्यो।
भयो, हजुर, हो।
ई ट्रेडर्स पनि बिल्ड एन्ड लिड फ्यामिलीसँग जोडिनु भएको छ as a gift sponsor, and E-Traders was found in 2016 and it has been providing customized canvas paintingहरू, which is not just elegant and राम्रो presentable, but at the same time it can be used at your office, home decor लागि। At the same way customizable gift आधारमा पनि हामीले यसलाई युज गर्न सक्छौँ। So once again, thank you so much, E-Traders Nepal. Okay, थोरै छ अब हजुरको बारेमा कुरा गरौँ होइन। हजुरको लाइफमा चाहिँ, सन्तोषजीको लाइफमा आएको चाहिँ मेजर टर्निङ पोइन्ट कुनै सम्झिनु पऱ्यो भने?
म मेजर टर्निङ पोइन्ट के भन्छु भने, मैले यो फर्निसिङ लाइनमा, जब यो डेकोरेसन लाइनमा आएँ नि, मेरो एकजना साथी हुनुहुन्थ्यो, हाम्रो बुद्धि प्रसाद सापकोटा। उहाँ चाहिँ बिजुलीको काम गर्नुहुन्छ, इलेक्ट्रिक सामानहरू ल्याउनुहुन्छ।
ए हजुर।
म उहाँसँग चाइनामा गएँ। जब चाइनामा गएर उहाँको लाइफस्टाइल, उहाँको प्रोडक्टहरू, जुन फ्याक्ट्रीहरू देखेँ नि, म एकदमै सकमा भएँ कि हामी चाहिँ चाइनाको विकास देखेर, चाइनामा जुन काम गर्ने तरिका देखेर हामी चाहिँ ढुङ्गे युगमै छौँ कि क्या हो जस्तो लाग्यो कि। विकास हेर्नु पऱ्यो होइन, सबै कुरामा एडभान्स के। हामी चाहिँ सानो सानो कुरामा पनि विकास भनेर रमाइरहेका छौँ नि, उनीहरूको लागि त्यो सानो कुरा विकास नै होइन कि। अब त्यति 5-6 तला मुनिबाट मेट्रो हुन्छ नि, मेट्रोहरू गुडेको गुडै छ होइन? एउटा मात्रै होइन, 21-22वटा रुटमा गुडिरहेको छ।
एकैचोटिमा।
एकैचोटिमा सिमल्टेनियसली।
कति फास्ट पेसमा काम
फास्ट पेसमा काम भइरहेको छ। प्रत्येक डाँडामा टनेल खनेर फास्ट हुन्छ नि, पोखरा काठमाडौँ 1 घन्टा 1.5 घन्टा पुगिरहेको छ त्यस्तो डिस्टेन्सहरूमा होइन? अनि हामी चाहिँ एउटा टनेल खन्दा पनि विकास भयो भनेर होइन, जय जयकार गर्नुपर्ने, अनि एउटा पुल बन्दा पनि गएर भिडियो बनाउनु पर्ने। हामी त धेरै पछाडि छौँ नि, रहेछौँ नि भन्ने जस्तो लाग्छ क्या मलाई। त्यो कुरामा चाहिँ धेरै कुरा गर्न बाँकी छ। हामीले कुरा धेरै गऱ्यौँ, काम गरेनौँ, काम चाहिँ गरेनौँ कि। हामी सधैँभरि एउटा आउँछ एउटालाई जय जयकार गर्ने, अर्को आउँदैछ अर्कोलाई जय जयकार गर्ने, भगवानै बनाउने होइन। द्याट्स एकदमै रङ के। कोही पनि भगवान् हुँदैन होइन, कोही पनि राक्षस हुँदैन। उसको क्यारेक्टर अनुसारको हामीले पुज्नु पऱ्यो क्या उसलाई। राम्रो हो भने राम्रो भन्नु, नराम्रो हो भने नराम्रो भन्नु भएन, अन्धभक्त हुनु भएन।
भएन। कामको बेसिसमा जज गर्नु पर्यो, बोलीको बेसिसमा जज गर्नु
भएन। गफ लाएर त अब कसैले उहाँ हाम्रो यहाँ होइन, ल्याइसक्यो नि त ट्रेन्डहरू, होइन?
हो हो
तर त्यस्तो गफ लाएर भएन कि काममा काम गरेपछि त शिलान्यास पनि गर्नु पर्दैन, ऊ पनि गर्नु पर्दैन, सबैले जज गर्छ नि, होइन? हाम्रो चाहिँ हल्ला बढी हुने भयो। हामी नेपालीहरूको बानी नै त्यस्तो भयो कि हामी धेरै पोलिटिकल्ली इन्फ्लुएन्स भयौँ, होइन? कामबाट कहिले इन्फ्लुएन्स भएनौँ कि।
भएन, एकदमै ठिक। हजुरको चाहिँ आफ्नो पर्सनली लिडरसिप स्टाइल हुन्छ नि, आफ्नो प्रब्लमहरू सल्भ गर्ने तरिकाहरू चाहिँ कस्तो खालको छ?
म चाहिँ यो कुरा गर्नको लागि सबैको कुरा सुन्छु, होइन, हेर्छु, तर डिसिजन आफ्नै गर्छु, होइन? म कसैसँग गएर सजेसन माग्ने काम चाहिँ गर्दिनँ, होइन? एक्लै बस्छु, अनि त्यसपछि एनालाइसिस गर्छु, आफ्नो विकनेस पनि एनालाइसिस गर्छु, अनि I have to correct, होइन? एकान्तमै करेक्ट गर्छु, त्यसपछि भोलिबाट अर्कै तरिकाले चेन्ज गर्छु। अब मलाई चाहिँ कस्तो लाग्छ भने प्राउडनेस पनि नभनौँ, होइन, म सेल्फ मेड मेन हुँ जस्तो लाग्छ कि। म वान मेन आर्मी हुँ जस्तो पनि लाग्छ मलाई। किन त्यस्तो यो कुरा घमण्ड गरेको होइन, किनकि मेरो लाइफमा जे गरेको छु मैले आफैले गरेको छु। म आफै गएँ, आफै ल्याएँ, होइन, आफै सिकेँ, कसैले सिकाएन। त्यो कुरामा चाहिँ अब कुनै लाइफको टर्निङ पोइन्टमा त अब मम्मी ड्याडीहरूको त हुन्छ भयो, होइन?
साथ सपोर्ट त भइ
तर त्यो कुरामा चाहिँ कस्तो भने मलाई कसैले टिजिङ जिस्कायो होला, होइन, छ्या भन्यो होला, मेरो पछाडि हाँस्यो होला, तर मैले कहिले पनि केयर गरिनँ त्यो कुरालाई। Let it be, time will show भन्ने जस्तो लाग्यो र somehow I am just happy with what I am today.
Very true. त्यही भएर पनि सायद आज हामी बिल्ड एन्ड लिडमा छौँ। हामीले आफैले आफ्नो लाइफलाई बिल्ड लिड गर्दै, होइन?
यस, हजुरको त्यो टपिक अनुसार it's exactly perfect fit हुन्छ मेरो लागि चाहिँ।
डेफिनेटली। मेरो नेक्स्ट क्वेसन पनि त्यही थियो, होइन? जस्तो हजुरलाई चाहिँ आफ्नो लाइफमा यो त यो हजुरलाई त एभ्री डे प्राउड फिल हुन्छ होला, होइन? तर पनि आफूलाई चाहिँ लाइफमा चाहिँ यो डिसिजनको लागि चाहिँ म एकदमै प्राउड छु है आफूमा भने जस्तो, अथवा आफ्नो कामको लागि कुनै त्यस्तो प्राउड मोमेन्ट?
मलाई प्राउड मोमेन्ट चाहिँ के लाग्छ भने मलाई नयाँ कुरा सुरु गर्न कहिले डर लाग्दैन। मलाई कस्तो भने जब नयाँ कुरा गर्छु नि मलाई इनर्जी मिल्छ कि। इनर्जी किन मिल्छ भने पुरानो काम त सबैले गरेको छ नि, म नयाँ कुरा सुरुवात गर्छु, नयाँ कुरा सिक्छु, फेल भयो भने के छ, प्लान बी छ। You should have to always plan B के, बुझ्नुभयो नि?
प्लान बी चाहिँ हुनै पर्यो।
हुनैपर्छ। एउटा गर्छु, डेफिनेटली गर्छु, ल भएन, होइन, भएन भने के गर्ने त? प्लान बी भयो भने you will never get disappointed के, बुझ्नुभयो नि? अनि त्यसपछि हजुरलाई इनर्जी मिल्छ, होइन? ल ठिक छ, यो सकेन, I will do that. तर गर्ने कुरा चाहिँ गर्नुपर्छ है सकेसम्म। प्लान ए नै बेस्ट हो नि त फेरि। भएन भने चाहिँ हजुरलाई आफूलाई त्यो फ्रस्ट्रेसनबाट बचाउनको लागि, होइन, डिप्रेसनमा जान रोक्नको लागि you must have plan B.
Plan B हो नि, हो नि। यो चिजमा चाहिँ कि मलाई अलिकति कन्फ्युजन हुने कि एउटा चाहिँ कस्तो भन्ने भन्दाखेरि एउटै प्लान हुनु पऱ्यो अरे, होइन, त्यो भएन भने केही छँदै छैन भन्ने खालको एउटा फोकस भयो भने त्यो सक्सेस हुन्छ, प्लान बीसम्म पुग्नै परेन, होइन?
हजुर हजुर
अर्को चाहिँ के हुन्छ, प्र्याक्टिकली रियालिटीमा चाहिँ प्लान बी चाहियो।
चाहिन्छ। म मेरो लाइफ, मेरो लाइफ स्टाइल चाहिँ त्यो हो, मेरो प्लान बी चाहिँ हुन्छ है मसँग।
चाहियो, हो नि।
त्यो ब्याकअप चाहिँ हुनुपर्छ। किन ब्याकअप हुनुपर्छ भने हजुरले गर्दै जाँदाखेरि कहिले समय अवस्थाहरू, होइन, पोलिटिकल अवस्थाले त्यो सिनेरियो टोटली चेन्ज हुनसक्छ नि त। त्यो बेलामा you should have that one.
हो हो। अबको सेगमेन्टमा चाहिँ म हजुरलाई चाहिँ थोरै केस सिनारियोजको बारेमा क्वेसन सोध्छु, होइन? यदि यस्तो भयो भने तपाईँले के गर्नुहुन्छ भनेर, एज अ हजुरको हाम्रो कान्तिपुर सजावटको एज अ बिजनेस ओनर चाहिँ तपाईँले के गर्नुहुन्छ भन्ने क्वेसनहरू छ। सो सुरु गरौँ?
हजुर।
यदि, होइन, भारत अथवा चिन हाम्रो मेन इम्पोर्टर जुन हुनुहुन्छ, दुइटैमा चाहिँ अचानक इम्पोर्टमा चाहिँ रेस्ट्रिक्सनहरू आयो भनेदेखि चाहिँ हजुरले आफ्नो सप्लाई चेन कसरी बचाउनुहुन्छ?
म चाहिँ अब त्यसको सब्स्टिट्युटहरू जुन छ नि, अब कोरिया हुनसक्छ, होइन, भियतनाम हुनसक्छ, अब बङ्गलादेश नजिक भएर त्यो पनि हुनसक्छ। I go for that.
Right, perfect. यदि बजारमा एक्सट्रिमली लो प्राइस कम्पिटिटर्स आयो भने, जुन आइरहेको छन् बिचबिचमा, होइन, सो तपाईँले चाहिँ त्यस्तो बेलामा चाहिँ क्वालिटीलाई चाहिँ कसरी डिफेन्ड गर्नुहुन्छ?
त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने एउटा कुरा रियली बिजनेसमा चाहिँ हजुरको अपोनेन्टको के विकनेस छ त्यो हेर्नु पऱ्यो।
पर्यो।
एक्ज्याक्टली, होइन? अनि आफ्नो product, why is your product is better, होइन, त्यो चाहिँ एक्सप्लेनेसनमा जानु पऱ्यो।
पर्यो।
है, त्यो सस्तो आउँदैमा राम्रो हुन्छ भन्ने छैन नि त। किन हामीले बरु सस्तो प्रोडक्टहरू किनेर देखाउनु पऱ्यो कि यसमा यो डिफेक्ट छ, ल हेर्नुहोस् है, that's why they are so cheap भनेर हामीले चाहिँ कस्टमरलाई कन्भिन्स गर्न सक्नु पऱ्यो त्यो बेला चाहिँ, अनि सकिन्छ।
डेफिनेटली। यदि डेकोर ट्रेन्डहरू चाहिँ इको फ्रेन्डली मटेरियलहरूतिर सिफ्ट भयो भने चाहिँ नेपालमा ट्रान्जिसन पोसिबल छ?
पोसिबल छ, हुन्छ बिस्तारै, नहुने कुरा छैन। नेपालमा पनि पोसिबल नहुने कुरा के छ र? सबै कुरा गर्न सकिन्छ त। तपाईँले कुनै बेला नेपालमा 90% प्रोडक्ट कार्पेटहरू बाहिरबाट आउँथ्यो भने अहिले चाहिँ तपाईँको नेपालमा धेरै म्यानुफ्याक्चर हुन थाल्यो नि कार्पेटहरू। भोलि यो प्यानलहरू पनि नेपालमा नबन्ला भन्न सकिँदैन नि त। यत्रो वेस्ट प्रोडक्टहरू छ होइन काठमाडौँको, त्यो वेस्ट प्रोडक्टलाई रिसाइकल गरेर युज गर्न सकिन्छ त, बनाउनु नसकिने त कुरै छैन। यसमा राज्यको हात हुनु पर्यो, राज्यले त्यही अनुसारको पोलिसी ल्याउनु पर्यो।
हो। त्यसै गरी इफ होइन, what if कुनै तपाईँको एउटा डिससेटिस्फाइड कस्टमरले चाहिँ भिडियो बनाए, भाइरल भिडियो बनाइदियो अरे होइन भनेदेखि त्यस्तो केसमा चाहिँ तपाईँले आफ्नो ब्रान्ड रिबिल्ड चाहिँ कसरी गर्नुहुन्छ?
अब त्यसको लागि चाहिँ कस्तो हुन्छ, यो भाइरल भन्ने कुरा चाहिँ सधैँभरि जाँदैन जस्तो लाग्छ मलाई।
भाइरल।
नामै भाइरल छ है। त्यो भाइरल आयो भन्दैमा हामी चाहिँ आत्तिनु चाहिँ हुँदैन। तपाईँको जस्तै आज भाइरल भएको मान्छेले हजुरले 6 महिनापछि चिन्नुहुन्न होइन, त्यो राइट समय आउन दिनुपर्छ। अब त्यो भाइरल आयो भन्दैमा, भयो भन्दैमा हामी एकदमै स्याड हुनु चाहिँ हुँदैन। राइट टाइम आउँछ, तर आफ्नो हार्डवर्किङ र आफ्नो प्रोडक्टको बारेमा चाहिँ जुन हुन्छ नि, हजुरले कन्भिन्स गर्न चाहिँ छोड्नु हुँदैन।
ओके, सो सन्तोषजी, हामीले अहिलेसम्म चाहिँ हजुरको होइन, अब how you became हुन्छ नि, हजुरको एउटा उसबाट साइन्स ब्याकग्राउन्डबाट हजुर यता अन्टरप्रेनरसिपतिर लाग्नुभयो होइन, it's been 12 years and you're doing really great. अबको चाहिँ हजुरको चाहिँ फ्युचर प्लान्सहरू चाहिँ हुन्छ नि, कहिलेसम्म के छ हजुरको प्लान्स चाहिँ?
मलाई यो फ्युचर प्लान भनेको आफूले जुन यो बिल्डअप गरेको छु नि, यो बिल्डअपलाई नै अझ स्ट्रङ तरिकाले नयाँ नयाँ प्रोडक्टहरू लिएर आएर कम्प्लिट डेकोरेसन आइटम, इन्टिरियरको जुन छ नि, त्यो सबै कुरा गर्न मन छ होइन। एउटा जस्तो इन्टिरियर हाउसमा छिरेपछि हजुरलाई कहीँ पनि जानै नपरोस् कि हजुरको घर कम्प्लिट तरिकाले सेटिङ होस्, मलाई त्यो कन्सेप्टमा जानु मन छ। अनि हाम्रो नेपालमा भएका जुन छ नि हुनुभन्दा अलिकति फरक तरिकाले सबै सर्भिसहरू प्रोभाइड गर्ने मेरो लक्ष्य छ। एउटा कस्टमरलाई सेटिस्फाइड बनाएर इन्टिरियरको सम्पूर्ण कामहरू हाम्रै थ्रुबाट होस् भन्ने चाहन्छु। म छिटै त्यसको लागि पनि के होमवर्क गर्दैछु, गर्नेछु।
डेफिनेटली, हजुरलाई शुभकामना त्यसको लागि पनि।
धन्यवाद, हजुरको शुभकामना लागोस्।
अनि त्यसै गरी चाहिँ हजुरलाई चाहिँ जस्तो के कुराले चाहिँ आफ्नो यो कामहरूप्रति चाहिँ एकदमै एभ्री डे मोटिभेसन त चाहियो नि त आफूलाई काम गर्नको लागि, so what motivates you, what keeps motivating?
Motivates मलाई सिम्पल कुराले मोटिभेसन गर्छ होइन। के गर्छ भने I'm in good health, positive attitude होइन, अनि I'm growing every day.
त्योभन्दा
त्यो त्यति कुराले मलाई पुग्छ हेर्नुहोस्। आज पैसा होला नहोला, डेफिनेटली टुमारो हो, अर्को दिन चाहिँ हुन्छ नि। मलाई त्यति कुराले मलाई धेरै मोटिभेट गर्छ। मान्छेलाई मोटिभेसन हुनलाई केही चाहिँदैन। एउटा कुरा हजुरले कसैमा आफ्नो मोटिभेसन अरूमा खोज्ने होइन, आफैभित्र खोज्ने हो। आफ्नो भित्र पोजिटिभिटी कल्टिभिटी गर्नुहोस्, हजुर आफै हुन्छ नि, कहिले पनि निराश हुनुहुन्न। हजुरलाई पोजिटिभिटी कल्टिभेट गर्नलाई आफू बिहान कुल उठ्ने, गुड फुड, गुड हेल्थ होइन, गुड थिङ्किङ, त्यति भयो भने हजुरलाई कसैले, you're unbeatable, कसैले पनि जित्न सक्दैन हजुरलाई होइन। अरूले भन्न त जे पनि भन्न सक्ला होइन, हजुरको नजरमा हजुर गिरेन भने हजुरलाई कसैले पनि केही गर्न सक्दैन। तर हजुरको नजरमा भित्रभित्र गिऱ्यो भने हजुरको अगाडि जति पैसा होस्, जति सक्सेस होस्, नथिङ, फिक्का हो त सबै। त्यही भएर मैले आफैले आफैलाई मोटिभेट गर्छु।
आफूले आफूलाई वर्कआउट गर्दाखेरि चाहिँ मेजर पार्टहरू जस्तो हुन्छ नि, हजुरले भन्छ नि आफ्नो पोजिटिभिटी होइन, यो सबै चिजहरूमा वर्कआउट गर्दाखेरि चाहिँ लाइक के के कुराहरूमा चाहिँ आफूले केयरफुल हुनुपर्छ, लाइक हुन्छ नि यो चिजमा चाहिँ म आफूलाई कसरी we keep on upgrading our
मैले यस्तो हजुरलाई मैले भने लर्निङ त you every day you must have to learn होइन। अनि अर्काले के भन्छ भनेर हामी त्यसको पछाडि लाग्नु हुँदैन कि। हजुरले गरेको इफोर्ट चाहिँ पोजिटिभ छ भने आज फेल हुनुहुन्छ, नो म्याटर होइन, तर you have to keep on try कि आज भएन नि भोलि गर्नुहुन्छ, भोलि भएन न हजुर त सिकिराख्नु भएछ नि होइन। हजुर राइट ट्र्याकमा छ भने हजुर डराउनु पर्दैन कि। तर किन म सकिनँ भनेर होइन मान्छेहरू जान्छ नि, अप्सनहरू लिने हुन्छ नि, अल्कोहलिक अनि नराम्रो साथीहरूसँग जाने, त्यो गऱ्यो भने त you're going to be finished कि, सकिन्छ छिटो। त्यो कुरा चाहिँ गर्नु भएन।
Definitely. In the same way होइन, जस्तो आफूले बिजनेस गर्दाखेरि चाहिँ फ्यामिलीको सपोर्ट, साथीभाइहरूको सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट हुँदो रहेछ?
त्यो चाहिँ यो हामी जङ्गलमा बसे होइन होइन, हामी चाहिँ सोसियल एनिमल हो।
अनि ऊ डेफिनेटली हामीलाई चाहिन्छ, साथीहरू भाइ चाहिन्छ, साथीभाइको रिकमेन्डेसन चाहिन्छ, होइन?
चाहियो।
अनि फ्यामिलीमा बिजनेस भएपछि त फ्यामिलीको त झन् इम्पोर्टेन्ट हुन्छ। हेर्नुहोस्, घरमा यदि राम्रो इन्भाइरोमेन्ट छ भने हजुर पोजिटिभ इनर्जी आएर काम गऱ्यो भने दिनभरि नै पोजिटिभ हुन्छ, होइन?
हो।
घरमा झै झगडा कलह भयो भने चाहिँ हजुरले काम गर्न सक्नुहुन्न, कस्टमरलाई राम्रोसँग डिल गर्न सक्नुहुन्न, होइन?
हो।
अनि हजुरबाट जुन आउने नेगेटिभ इनर्जीले त्यो कस्टमरले हजुरसँग सामान नकिन्न पनि सक्छ, होइन?
सक्छ।
त्यही भएर फ्यामिली र फ्रेन्ड भनेको त सधैँभरि चाहिने कुरा हो। त्यो भनेको त हजुरको हुन्छ नि पिलर जस्तै हो क्या, त्यो बिना चाहिँ हजुरले सक्नुहुन्न।
एकदमै एकदमै।
तपाईँलाई के हजुरको पसल गऱ्यो भने सधैँभरि नयाँ कस्टमर आएर त हजुरको बिजनेस चल्दैन नि, होइन?
हजुर।
हजुरको साथी सर्कलबाट आउँछ कोही कोही चाहिँ सेटिस्फाइड भएर अर्कोलाई रिकमेन्ड गरेर आउँछ, होइन?
रेकमेन्ड।
त्यही भएर त्यो त चाहिन्छ।
हजुरको केसमा चाहिँ कतिको सपोर्टिभ हुनुहुन्छ सबैजना, फ्रेन्ड्स, फ्यामिली?
म सपोर्ट गरेर त म त्यही साथीभाइले सपोर्ट गरेको भएर त आज यहाँ छु नि, होइन?
हजुर।
मलाई एउटा कुरा, मैले यो बिजनेस गर्ने बेलासम्म मसँग सुको पनि लोन छैन। हेर्नुहोस् है, मान्छेहरू लोन लिएर बिजनेस गर्छ, होइन?
बट हो।
जिरोबाट आएको मान्छेले चाइनामा गएर एक कन्टेनर सामान लिएर आएर विथआउट एनी लोन, होइन, बिजनेस गर्नु भनेको चाहिँ अहिलेको कन्टेक्समा चाहिँ I feel good myself कि अब मैले ठुलो काम चाहिँ गरेँ भन्दिनँ, होइन? म सेटिस्फाई छु यो कुरामा।
हो।
त्यही भएर फ्रेन्डहरू छ र त मैले आँट आउँछ नि, फ्रेन्डै छैन भने चाहिँ मैले के सबै स्ट्रेन्जरको बिचमा त हुँदैन नि, होइन? मेरो साथीले रिकमेन्ड गरिदियो भने मात्रै अर्कोले मलाई ट्रस्ट गर्ने हो नि, होइन?
हो।
साथीभाइ फ्यामिली त चाहिन्छ, त्यसै गरेर नै म यहाँ छु।
डेफिनेटली। अनि त्यसै गरी चाहिँ हजुरलाई चाहिँ एकदमै आइडियल वर्किङ इन्भाइरोमेन्ट हुन्छ नि, यस्तो खालको टिम भयो भने चाहिँ मैले खोजेको जस्तो काम हुन्छ जस्तो खालको आइडियल एउटा ड्रिम टिम चाहिँ कस्तो हुनुहुन्छ?
मेरो लागि ड्रिम टिम भनेको चाहिँ मलाई अरूको इन्टरफियर चाहिँ मन पर्दैन, होइन? बरु कि चाहिँ मलाई यस्तो यस्तो खोजेको हो भनेर पहिल्यै गर्छु, होइन?
हजुर।
जस्तै गर्दा गर्दै बिचमा इन्टरफियर गऱ्यो भने I get demotivated, होइन? मलाई अर्काको इन्टरफियरेन्स मन पर्दैन काम गर्दाखेरि।
राइट।
अनि उसको एक्सपर्टिज छ भने I respect that.
हो।
एक्सपर्टिज बिनाको इन्टरफेरेन्स चाहिँ मन पर्दैन कि।
True, true.
हजुरको फिल्डमा मैले आएर इन्टरफेयर गरेँ भने definitely you are expert in your field, होइन? हजुर एक्सपर्ट होइन्छ नि त। अनि मेरो फिल्डमा आएर सजेसन दिन पाइयो, होइन?
पाइयो। हो।
यस्तो गर्दा के होला भन्दाखेरि अब हामीले कन्भिन्स गर्न पाइयो, हजुरको कुरा यस you're right भन्न पाइयो, होइन? तर होइन मलाई यस्तै चाहियो भन्यो भने चाहिँ के हुन्छ भने तपाईँले एउटा मान्छेले बेस्ट कुरा छान्दा छान्दा उँट भएको थियो अरे नि, त्यस्तै जस्तो घरमा मलाई यो गर यो गर यो गर भन्यो भने हुन त उसको घर हो, इन्टेरियर गर्दा उसले जे भन्यो त्यही गर्नुपर्ने हुन्छ, होइन?
मान्नु पर्यो। हो।
अब हामी गरिदिन्छौँ, होइन?
हो।
तर we are not responsible हुन्छ नि, पर्फेक्ट भएन भनेर भन्नु पाइएन कि।
हो। पाइएन, राइट।
अब हामी चाहिँ बेस्ट सजेसन दिन्छौँ नि त, हामीसँग त एक्सपिरियन्स हुन्छ होला नि त केही न केही। तपाईँले यसमा गर्दा कस्ट मिनिमाइज हुन्छ, यो महँगो पऱ्यो भने यो रिकमेन्ड गर्छौँ, होइन?
हो।
त्यो कुरा चाहिँ उहाँले बुझ्नुभयो भने चाहिँ हाम्रो एक्सपर्टिज काम गर्न मजा भयो, होइन?
काम गर्न नि मजा आउँछ। हो।
हामी सधैँभरि बिजनेस मोटिभेटेड भएर महँगो सामान मात्रै भिराउँदैनौँ नि त, होइन?
हो।
कस्टमरलाई पनि त एउटा बजेटमा कम्फर्टेबल होस् भन्ने चाहन्छौँ, होइन? अनि त्यो कुरा चाहिँ कस्टमरले बुझ्दै हुन्थ्यो कि उहाँहरूले त्यो कुरा चाहिँ कस्तो भने यो बिजनेसम्यान हो, यसले चाहिँ महँगो सामान भिराउन खोज्यो भन्ने हुन्छ, होइन? आफ्नो बिजनेसको इथो पनि हुन्छ कि तपाईँको सबै ठाउँमा महँगै सामान हाल्दैमा राम्रो नै हुँदैन, होइन?
हो। हुँदैन, हो।
अनि हामी चाहिँ उहाँलाई के नै रिलिफ होस् भन्ने चाहन्छौँ नि त। त्यो कुरा उहाँले बुझिदिनु हुँदैन कतिले।
हो।
उहाँ चाहिँ सस्तो गर्नलाई एउटा सामान एक ठाउँबाट अर्को सामान एक ठाउँमा गर्नु छ, तर उहाँहरू आफै फसिराख्नु भएको हुन्छ क्या त्यो कुरामा।
हो।
तर उहाँले रियलाइज गर्नुहुन्न त्यो कुरा चाहिँ टाइममा चाहिँ।
राइट। त्यो भएर त्यो आफ्नो काम गर्दाखेरि चाहिँ आफ्नो वर्कको फ्रिडम पनि हुनु पर्यो, धेरै इन्टरफेरेन्स।
फ्रिडम चाहिन्छ। हेर्नुहोस्, यो कुरा चाहिँ मैले हजुरको कुरामा मैले इन्टरफेयर गर्नु भएन। अब हामीलाई ट्रस्ट गरेको हो भने चाहिँ हाम्रो कुराहरू पनि खानु पऱ्यो, सुन्नु पऱ्यो।
हो। एकदमै।
तर अर्को भाषामा चाहिँ नि कस्टमर are always right भनेपछि हामीले इन्टरफेयर गर्न मिल्दैन, होइन?
Customers are God, होइन?
गड, होइन? त्यो कुरा चाहिँ अब उहाँहरूले हुन्छ, उहाँलाई मन लाग्छ, उहाँको घरमा जे गर्नुहुन्छ गर्नुहुन्छ, होइन?
हो।
मेरो त अब बिजनेस कन्टेक्समा भन्दैछु मैले।
डेफिनेटली। सो प्रोफेसनली, पर्सनली हजुरले चाहिँ क्रिटिसिजमलाई चाहिँ कसरी लिनुहुन्छ?
क्रिटिसिजम भनेको नि तपाईँलाई चाहिन्छ है, तिमी करेक्सन गर्ने बाटो हो, तर भन्ने तरिका फरक हुन्छ।
हो।
हजुरले त्यही तरिका मिठो तरिकाले भन्नुभयो भने मनमा लाग्छ, मजाले गरिन्छ, होइन?
हो। हो।
तर डोमिनेटिङ तरिकाले अलिकति हुन्छ नि होच्याउने तरिकाले भन्यो भने no, we can not take criticism as a good तरिकाले कि, होइन?
Right, right.
भन्ने तरिकामा फरक पर्छ, कसरी भन्ने, होइन?
त्यो बोली त बोलीले सबै कुरा फरक पार्छ कि होइन?
हो हो हो
बोली चाहिँ भन्ने तरिकामा फरक पर्छ।
एकदमै ठिक।
करेक्ट गर्नु पऱ्यो आफैले आफैलाई।
हो, ओके, सो हजुर आफै पनि यङ हुनुहुन्छ, अन्टरप्रेन्योर हुनुहुन्छ, होइन? तपाईँले आफैले पनि लाइक बाहिर जाने चान्सेसहरू, अप्सन्सहरू थियो होला आफ्नो टाइममा या अहिले पनि छ होला, but you decided to be in Nepal, होइन? नेपालमै बसेर आफ्नै केही गरौँ, बिल्ड एन्ड लिड भनेरै बस्नुभयो, होइन? सो तपाईँलाई चाहिँ अहिले हुन्छ नि, हाम्रो यङ जेनेरेसनहरूलाई चाहिँ if there is a message that you wanna give, नेपालमा बसेर पनि राम्रो हुन्छ भन्ने खालको एउटा पोजिटिभ मेसेज, एनिथिङ?
चाहिँ अहिले हाम्रो यो जेनेरेसनहरूमा चाहिँ एउटा सबभन्दा नेगेटिभ ट्रेन्ड के छ भने बाहिर गएपछि लाइफ चेन्ज हुन्छ, होइन? त्यो भनेको यति रङ कन्सेप्ट छ, हेर्नुहोस्। बाहिर गएर लाइफ बन्दैन, हेर्नुहोस्। बन्छ भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ नि, अहिलेबाट इनिसिएसन गर्नुहोस् कि। बाहिर गएर थर्ड क्लास सिटिजन भएर उनीहरूले छोडेको कामहरू हजुरले गरेर हजुरको लाइफ चेन्ज हुन्छ?
हुन्छ, त्यही त।
हुँदैन, होइन? म के भन्छु भने तपाईँले जे गर्नुहुन्छ नि, पर्फेक्ट नलेज लिनुहोस्, होइन? अनि त्यसको बारेमा मार्केट स्टडी गर्नुहोस्, रिसर्च गर्नुहोस्, अनि बल्ल बिजनेस सुरु गर्नुहोस्।
रिसर्च।
पर्फेक्ट नलेज बिना बिजनेस सुरु गरेर कहिले पनि नाफामा हुँदैन। You have to हुन्छ नि, हजुरसँग नलेज is everything भन्छ नि।
हो हो
मसँग नलेज छ भने म बसी बसी पनि बिजनेस गर्न सक्छु, हेर्नुहोस् है। नलेज छैन भने मसँग भएको प्रोडक्ट पनि म घाटामा बेचेर म घाटामा जान सक्छु, होइन? यो हाम्रो यङ जेनेरेसनलाई मिहिनेत गर्नुहोस्, रिसर्च गर्नुहोस्, होइन? नेपालमा पनि नभएको होइन, छ, तर कपी नगर्नुहोस्। अर्काले जे गरेको छ, ए यो फिल्डमा खतरा मार्जिन छ अरे, नाफा छ अरे भनेर अन्धकारमा हात नहाल्नुहोस्, होइन? एकचोटि मार्केट हेर्नुहोस्, मजाले हेर्नुहोस्, हेरेपछि क्रस चेक गर्नुहोस्, होइन? अनि बल्ल फेरि कस्तो हुन्छ भने बिजनेस भनेको नि मान्छेको नेचर अनुसार हुन्छ कि।
हो हो हजुर।
जस्तै हजुर आइडियली बस्नुहुन्छ भने हजुरलाई एउटा बिजनेस सुट हुन्छ, होइन? कोही मान्छे घुमेको घुमे अलिकति एक्टिभ छ भने त्यसलाई अर्कै खालको बिजनेस सुट हुन्छ कि। हजुर चाहिँ कम्प्युटरमा एकदम बसेर रिसर्च गर्नुहुन्छ भने त्यो कम्प्युटरमा बसेर अनलाइन खालको बिजनेस गर्नुहोस्, होइन? अब म एकदमै चञ्चले छु, म हिँड्न सक्छु भने म मार्केटमा हिँड्ने खालको, कन्भिन्सिङ खालको बिजनेस गर्नु पऱ्यो किनभने आफ्नो नेचर अनुसारको बिजनेस छान्नु पऱ्यो भन्न चाहन्छु म त।
एकदमै। ओके, सो हामीले यति धेरै कुराहरू गऱ्यौँ, होइन, कान्तिपुर सजावटको बारेमा। जस्तो कोही कसैले चाहिँ नयाँ स्टार्टअप हुन्छ नि, हाम्रो डेकोर सम्बन्धी सुरु गर्न खोज्नुभयो, रिलेटेड टु हजुरकै बिजनेस जस्तै सिमिलर खोल्न खोज्नुभयो भनेदेखि चाहिँ इनिसियल फेजदेखिको चाहिँ प्रोसेसहरू चाहिँ के के हुन्छ होला?
अब यो इनिसियल गर्नको लागि पहिला चाहिँ डेकोरको आइडिया र कन्सेप्ट बुझ्नुपर्छ है।
राइट राइट
जब यदि बुझ्नुहुन्छ भने मात्रै हजुरले बिजनेस गर्नु। यो बिजनेस गर्नको लागि चाहिँ म के रिकमेन्ड गर्छु भने पहिला हजुर कसैको साथीभाइको पसल छ भने त्यसमा गएर एक महिना 2 महिना गएर हेर्नुहोस्, होइन? कुन प्रोडक्टहरू गइरहेको छ, कसरी डिल गरेको छ, नलेज लिनुहोस्। नलेज लिएपछि मात्रै बिजनेस सेटअप गर्दा राम्रो। अनि त्यसपछि बिजनेस सेटअप गर्दाखेरि एकैचोटि सबै पैसाहरू बिजनेसमा इन्भेस्ट नगर्नुहोस्, होइन? तपाईँसँग सर्टेन पर्सेन्ट छ भने 60% लगानी गर्नुहोस्, 40% क्यास होल्ड गर्नुहोस्, किनकि सामान मार्केटमा अरू पनि आउन सक्छ, त्योभन्दा चिप पनि पाउन सक्छ, होइन? त्यसको लागि हजुर रेडी भएर बस्नु पऱ्यो कि। अनि एकैचोटि 100% पैसा लगानी गऱ्यो भने हजुरले भोलि मार्केटमा आएको नयाँ प्रोडक्टहरू किन्न सक्नुहुन्न, हजुरको बिजनेसलाई भर्सटाइल बनाउन सक्नुहुन्न। त्यही भएर सबै पैसा एकैचोटि मार्केटमा लगानी नगर्नुहोस्, होल्ड गर्नुहोस्, होइन? त्यसपछि हजुरसँग योसँग सामानसँग रिलेट गर्ने जो होलसेलहरू धेरै हुन्छ, सबैसँग किप इन टच हुनुहोस्, किनकि कोही सामान कोसँग हुनसक्छ, कोहीसँग कुनै सामान हुनसक्छ, होइन? सबैजनासँग किप इन टच हुनुहोस्, सबैजनासँग इन्टरेक्सन गर्नुहोस्। त्यो गऱ्यो भने यहाँ हजुरको एकजनासँग मात्रै कारोबार गर्नुपर्छ भन्ने छैन। सबैजनासँग गर्दै भखेरि हजुरको कुनै प्रोडक्टहरू कतै सस्तो पाउन सक्छ। अनि त्यही भएर म चाहिँ सबैजनासँग नेटवर्कमा बसेर नलेज लिएर बिजनेस गर्दाखेरि बेटर हुन्छ भन्न चाहन्छु मान्छेलाई।
एकदमै एकदमै एकदमै। र त्यसै गरी चाहिँ हजुरले चाहिँ हुन्छ नि, अब तपाईँको जति बेला साथीहरू सबैजना जापान, अमेरिका जाँदै हुनुहुन्थ्यो, त्यति बेला you decided to stay back in Nepal, होइन? What was your motivation? के सोच्नु भएको थियो त्यति बेला नै म यस्तो यस्तो गर्छु भनेर कि के थियो, के कारणहरू थियो?
मलाई त्यो बेलामा चाहिँ म बिजनेसै गर्छु भनेर भनेको थिएन। समय र परिस्थितिले मलाई त्यो ठाउँमा पुर्यायो, होइन?
हुँदै गयो।
अनि त्यो बेलामा मलाई कुनै बेला चाहिँ एकदमै नरमाइलो लाग्थ्यो। किन नरमाइलो लाग्थ्यो भने now they are going abroad, I am staying in Nepal. अब क्याफे थियो नि त मेरो पहिला। त्यो क्याफे हुँदाखेरि चाहिँ I'm just हुन्छ नि, अब खाली चिया बोतल, चियाहरू बोकेर कफीहरू सर्भ गर्दाखेरि चाहिँ नरमाइलो लाग्थ्यो। My mom was helping there. अनि तर समयले बित्दै गयो, बित्दै गयो। त्यसपछि के भयो भने मेरो साथीहरू पनि जब गर्न थाले, होइन? उनीहरूको स्यालेरी चाहिँ 30-40 हजारभन्दा बढी छैन त। अब I'm earning 1 lakhs per month भनेपछि त एउटा समयमा एकछिनमा एउटा रेसमा कोही अगाडि गयो भन्दैमा is not winning the race. जिन्दगी त लामो छ नि त। तपाईँले एकछिनमा त अगाडि बढ्नु होला, होइन? तर लङ रेसमा चाहिँ you may be going far away ahead कि मलाई। अनि त्यसपछि अहिले चाहिँ कुनै पनि कुराको गिल्ट छैन। गिल्ट छ भने अब त्यो बेलाको टाइम लस गरेँ, त्योभन्दा पहिले राम्रोसँग गर्न पाएको भए हुन्थ्यो, त्योभन्दा पहिले बिजनेस सुरु गर्न पाएको भए भन्थ्यो लाग्थ्यो। अनि हजुरलाई भनौँ, म यो बिजनेस फिल्डमा आउनुभन्दा I was a teacher.
ओ हजुर।
अनि टिचर भएर काम गर्दाखेरि मैले रियलाइज गरेको कि teaching is also so tough one. तर त्योभन्दा त बिजनेस गर्नु, आफ्नै गर्नु राम्रो भनेर त्यसपछि रियलाइज भयो। अनि गर्दै जाँदाखेरि के चाहिँ के कुराले मलाई मोटिभेट गर्थ्यो भने you have to do good, होइन? तर कसैसँग कम्पिटिसन होइन, आफैसँग कम्पिटिसन छ। हेर्नुहोस्, you have to be good version of yourself. आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो गऱ्यो भने चाहिँ ओभियसली राम्रो हुन्छ है। तर नराम्रो तरिकाले अगाडि बढ्छु भन्यो भने चाहिँ रिजल्ट चाहिँ नराम्रै आउँछ फेरि। त्यसले चाहिँ कर्मा, त्यो कर्मा घुमिफिरी आउँछ भन्छ नि। यदि हजुरले नराम्रो तरिकाले अगाडि बढ्नु भयो भने त फेरि नराम्रै भएर सिद्धिन पनि बेर लाग्दैन कि।
टाइम लाग्दैन। सो तपाईँले त करियर वाइज आफ्नो बस्नलाई, पढ्नलाई, होइन, सबै चिजको लागि नेपालै चुज गर्नुभयो। तपाईँलाई घुम्न ओर्न चाहिँ देश र विदेशमा चाहिँ के चुज गर्नुहुन्छ, कस्तो?
हेर्नुहोस्, म चाहिँ बिजनेसम्यान भएर भियतनाम पनि गएँ, होइन? अनि तपाईँको अब सिङ्गापुर गएँ, चाइना गएँ, होइन? अनि तपाईँको मलेसिया गएँ। बाहिर र नेपालमा चाहिँ लाइफ चाहिँ नेपालमा बेटर छ है वास्तवमा। क्वालिटी लाइफ नहोला, तर जुन नेचरसँग हामी जुन इन्टरेक्सन हुन्छौँ नि, त्यो त Nepal is really heaven, होइन?
heaven.
हेभेन कुन सेन्समा हेर्छ भने हजुर यहाँ बस्नु भएको छ, 2-4 घन्टामा हजुरले मजाले ड्राइभ गऱ्यो भने हिमाल भएको ठाउँमा पुग्न सक्नुहुन्छ, होइन? You can नेचरसँग इन्टरेक्सन गर्न भ्याउनुहुन्छ कि शान्त ठाउँमा पुग्न सक्नुहुन्छ, होइन? तर विदेशमा गयो भने हजुरले कङ्क्रिटका सहरहरू देख्नुहुन्छ, ठुल्ठुला पुलहरू देख्नु होला, होइन? तर नेचरबाट धेरै टाढा हुनुहुन्छ कि। त्यही भएर मलाई चाहिँ नेपाल मनपर्छ, नेचुरली कुरा। र कस्तो भने गर्ने हो भने दुःख त जहाँ पनि गर्नुपर्छ त हजुरले। विदेशमा गएर पनि हजुरले कसैले रुखमा टिपेको दिँदैन नि त। त्यही भएर नेपालमा पनि गर्ने हो, हार्डवर्क गर्ने हो, तर स्मार्ट तरिकाले हार्डवर्क गर्ने हो कि। हजुरले हार्डवर्क मात्रै गरेर हुँदैन। यदि हार्डवर्क मात्रै गरेर हुन्थ्यो भने त लेबर पनि त खतरा हुन्थ्यो होला नि, होइन? स्मार्ट तरिकाले हार्डवर्क गऱ्यो भने चाहिँ definitely you will be in the top. अब प्र्याक्टिस मेक मेन पर्फेक्ट होइन कि perfect practice make man perfect भन्छ नि है। रङ प्र्याक्टिस गऱ्यो भने त रङै हुन्छ नि, होइन? त्यही भएर नेपाल नै राम्रो छ। नेपालमै हार्डवर्क गर्ने हो, स्मार्ट तरिकाले हार्डवर्क गर्ने हो, अरूले भन्दा फरक तरिकाले गर्ने हो, अनि बल्ल लिड गर्ने हो। हजुरको टपिक जस्तै।
Build and lead.
हजुर।
हजुर, रिसेन्टली नर्थ एबिसी पनि गएर आइसकेको थियो, होइन?
हजुर, नर्थ एबिसी पनि गएँ।
कस्तो भयो?
नर्थ एबिसी नर्थ एबिसी जाँदाखेरि मलाई 4 दिन लाग्यो, होइन?
कति दिन लाग्यो, कस्तो भयो?
तर कस्तो भने जुन वर्षभरिको जुन थकान छ नि, त्यो नर्थ एबिसीमा जाँदाखेरि यो इनर्जीमा चेन्ज भयो कि। एउटा नेचर, होइन, एउटा नेचुरल ब्युटी अनि सोलो। म चाहिँ एकदमै एक्लै हिँड्ने मान्छे हो, होइन?
You enjoy your own company.
Own company, होइन? मलाई के लाग्छ भने बाटोमा हिँड्दै जाऊ, साथीभाइ भेटिँदै है?
हुँदै जान्छ, बोल्दै जाने, त्यही त।
बोल्दै जाने हो। अनि किन साथीलाई त मैले चिनिसकेको छु नि, तर नयाँ मान्छेलाई भेट्ने नयाँ एक्सपिरियन्स सेयर हुन्छ नि त।
आफूसँग भएको साथी। ओहो,
अनि मलाई त्यो कुरा चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई नयाँ कुरा, I love new things, होइन? गएँ, मजाले गरेँ। तर अब नर्थ एबिसीमा एउटा गाह्रो कुरा के थियो भने त्यहाँ चाहिँ लजिङ र फुडिङ चाहिँ गाह्रो थियो।
ए हजुर।
तर नेचुरल एकदमै भर्खर खुलेको रुट, होइन?
कम्ती रहेछ त्यता?
त्यहाँ नयाँ होटलहरू पनि सेलेक्सन गर्न नपाउने।
ए हजुर।
अनि अब फुडिङ त हजुरको लजिङको लागि पनि टेन्टमा सुत्नुपर्ने। त्यसपछि हुन त ट्रेकिङ भनेको सधैँ त्यस्तै हो, होइन?
त्यसै नै हो।
तैपनि it was a quite हुन्छ नि, एकदमै अनफर्गेटेबल एक्सपिरियन्स, रमाइलो भयो।
हजुरलाई चाहिँ कस्तो लाग्छ, लाइक हामी जस्तो बिजी हुने मान्छे, होइन, कामहरू गरिरहेको हुन्छ, यति हेक्टिक भइरहेको हुन्छ नि त हाम्रो लाइफस्टाइल, सो घुम्नु चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ हाम्रो?
घुम्नु भनेको चाहिँ घुमेर पैसा सिद्धियो भनेर भन्नु भनेको रङ हो। हेर्नुहोस् है, बरु तपाईँ बरु रेस्टुरेन्टमा गएर महँगो खायो भने चाहिँ त्यो you're losing होइन, तर घुमेर चाहिँ कहिले पनि फरक पर्दैन कि। तैँले त हजुरहरू अहिले यो सानो एक्सपिरियन्स अहिले गऱ्यो भने भोलि हजुरको रिटायर लाइफमा आँखा चिम्म गरेर त्यही सम्झिँदाखेरि कति आनन्द आउँछ कि है। मान्छेले त्यो कुरा बुझ्दैन होइन। अहिले हजुरसँग इनर्जी छ, हिँड्न सक्नुहुन्छ होइन, भोलि त हजुरले चाहेर पनि जान सक्नुहुन्छ, त्यो पैसाले पनि हजुरले जान सक्नु कि त्यो ठाउँहरूमा। भोलि युरिक एसिड हुन्छ, खुट्टामा दुख्छ होइन।
त्यो गए पनि मजै आउँदैन, आफूलाई बडी पेन भइरहेको
मजा बडी पेन भइरहेको हुन्छ, खानेकुरा केही रुच्दैन होइन। त्यही भएर घुम्ने भनेको चाहिँ अरूको सबै कुरा साइडमा लगाऊ, बेला बेलामा चाहिँ घुम्न जाउँ। त्यो पनि अझ के भन्छ, नेपाल घुम्न जाउँ, नेपालको कुना कुनामा घुम्न जाउँ। त्यो घुम्न जाँदाखेरि कस्तो हुन्छ, दुई तिनवटा फाइदा हुन्छ कि। एउटा कुरा हाम्रो पैसा हामीसँगै बस्यो, अनि जहाँ जसले बिजनेस सेटअप गरेको छ नि त्यहाँ उनीहरूको पनि बिजनेस प्रोमो भयो होइन। अनि हामीले हाम्रो नेपाललाई नजिकबाट चिन्यौँ भने नै हामीले विदेशीको अगाडि हाम्रो नेपाल यस्तो छ भनेर भन्न सक्छौँ नि। अनि हाम्रो चाहिँ मार्केटिङ पुगेको छैन विदेशलाई चिन्न, नेपाललाई चिनाउनको लागि। अनि हामी चाहिँ बाली होइन, अनि महँगो महँगो डेस्टिनीमा गइरहेको छौँ। त्योभन्दा त नेपालै चिन्यो भने पनि त राम्रो छ त नेपाल।
छ नि, हो नि, हजुर।
मैले विदेशीहरूको इन्टरभ्यू हेर्छु, अनि they love Nepal, but Nepalese पिपुललाई थाहा छैन कि नेपालमा के छ भनेर।
एकदमै हो नि है, त्यस्तो भइरहेको हुन्छ नि।
धेरै हुन्छ। अब उनीहरूले चाहिँ हुन्छ नि, एभरेस्टमा यस्तो गरेँ, मनास्लुमा यस्तो गरेँ भन्छ। हामी नेपालीहरूलाई चाहिँ त्यो बिहान बेलुका खाना गयो, अनि यता गऱ्यो, अनि क्लबमा गयो, रेस्टुरेन्टमा गयो, त्यो भनेको चाहिँ त्यो पनि नगर्ने भने होइन, तर त्योभन्दा पनि नेपालको इकोनोमीलाई अपलिफ्ट गर्ने हो भने गाउँ गाउँमा जानुपर्छ कि, सेन्ट्रलाइज होइन कि डिसेन्ट्रलाइज हुनु पऱ्यो कि। डिसेन्ट्रलाइज भएर त्यहाँको मान्छेले विकास गर्यो भने अल्टिमेटली हाम्रो विकास हुने त हो नि, होइन?
एकदमै।
मलाई त्यो कुरा चाहिँ कसो नि, नेपालीहरूको विकास गर्नु छ भने हामी घुम्नुपर्छ, नेपालमै घुम्नुपर्छ।
एकदमै। अनि मैले चाहिँ यो अलिकता घुम्ने प्याटर्नमा फिल गर्दाखेरि चाहिँ कस्तो लाग्छ भन्दा, विदेशीहरूको प्याटर्न चाहिँ उनीहरू चाहिँ जुन ठाउँमा गयो त्यो ठाउँमा हुन्छ नि कम्प्लिटली टाइम दिएर हुन्छ नि त्यो नेचरलाई फिल गरेर इन्जोय गर्छन् क्या। हाम्रो नेपालीहरूको चाहिँ बिचरा बाध्यता पनि होला, उनीहरू पो घुम्न आएछन्, घुम्छन् होइन। हाम्रो चाहिँ बाध्यता हो कि के हो थाहा भएन, तर प्रायः जसो मैले हामी नेपालीमा चाहिँ कस्तो देख्छु भन्दा पुगेर आयो आयो कि त्यो ठाउँको फिल हुन्छ नि, त्यो चाहिँ गर्न पाइया हुँदैन कि पुगेर आए।
त्यो चाहिँ यस्तो हजुरले भने जस्तै हाम्रो नेपालीहरूलाई त्यो लङ भ्याकेसनको सिस्टम छैन होइन। दसैँ मनायो, अब दसैँ मनाउने बित्तिकै अफिस खुल्छ म्याक्सिमम है। विदेशीहरूको चाहिँ विदेशीहरूको चाहिँ एक महिना भ्याकेसन हुन्छ नि त, त्यो भ्याकेसन लिने सिस्टम पनि हुन्छ।
सर्ट टाइममा होइन,
त्यो बेलामा they don't have रस होइन, तर हामीलाई रस हुन्छ। हाम्रो जो एउटा कुरा कि चाहिँ त्यस्तै साथीभाइ हुनु पर्यो होइन। अनि हामी चाहिँ अरूभन्दा इकोनोमिकली अलिकति तल पनि छौँ कि विदेशीहरूभन्दा। जस्तै विदेशीहरूले चाहिँ एक महिना काम गरेर एक महिना घुमेर पनि पुग्छ भने, किनभने उनीहरूको सिस्टमै हुन्छ नि, एक महिना होलिडेमा नि बिदामा नि पैसा आउने सिस्टम हुन्छ नि त। तर हामीहरूको त्यस्तो सिस्टम छैन नि त होइन। त्यस कारणले गर्दा पनि नेपालीहरूले चाहिँ आँट नगरेको होला, आत्तिएको होला जस्तो होइन। तर त्योभन्दा अहिले ट्रेन्ड त धेरै चेन्ज भइसकेको छ हेर्नुहोस् है। अहिले तपाईँको सिजनमा गयो भने मनाङ मुस्ताङमा जाम हुन्छ।
हुन्छ अहिले आमा हो नि।
होइन, अनि
अस्ति भनेपछि हजुरको दसैँ पछाडि त्यस्तो पानी पर्यो, कतिजना अड्किए उतै होइन, गाह्रो भयो।
त्यो
फेरि दसैँ तिहार भनेको मेजर टाइम भयो।
मेजर टाइम भयो। त्यही भएर नेपालीहरू पनि अब यस्तो बिस्तारै ट्रेन्ड चाहिँ चेन्ज हुँदैछ हेर्नुहोस्। नेपालीहरू नेपालभन्दा विदेशमा कति पैसा, अरबौँ पैसा विदेशीको छ नि त होइन। नेपाललाई नै घुम्न भने सबैलाई इकोनोमिकल बुस्ट हुन्थ्यो कि होइन, बिजनेस बुस्ट हुन्थ्यो कि भन्ने कुरा हो खास।
एकदमै। मैले अघि हजुरलाई सोध्न खोजेको क्वेसन चाहिँ हजुरको हाम्रो यो कान्तिपुरभन्दा अगाडि पनि रेस्टुरेन्ट बिजनेस थियो भन्नुभयो नि त। सो त्यो बिजनेस चाहिँ कति समय रन भयो हजुर?
त्यो बिजनेस मैले 5 वर्ष रन गरेँ होइन। त्यो बिजनेस रन गर्दा पनि त्यो बिजनेसकै बेसमा चाहिँ म यहाँ छु अहिले भन्यो भने। त्यो बिजनेसबाट मलाई पिआर भयो, एकदमै राम्रो पब्लिक रिलेसन बनाउन सहयोग भयो। त्यसपछि मैले पैसा चिन्न पाएँ नजिकबाट होइन। अनि त्यसको बेसिसमा म अहिले यहाँ छु।
मैले त्योसँग कनेक्ट गर्न खोजेको चाहिँ हजुरको त्यो 5-6 इयर्स रन गरेर then you shifted to Kantipur.
Same प्लेसमा, same ठाउँमा।
ए हो?
हजुर, किनभने अब यसमा नेगेटिभ कुरा नभनौँ होइन, मेरो जहाँ मैले राखेको थिएँ घरबेटीले just they want to remove me because I was running a restaurant cafe type होइन। She think that is so over crowded, अनि हल्ला भयो। अनि भने मैले I just challenge her, होइन, I am not going to leave that place, होइन, I will just do the another business.
तर त्यही ठाउँमा।
त्यही ठाउँमा गर्छु, यो बजारभरिमा सबभन्दा स्ट्यान्डर्ड बिजनेस गर्छु, होइन। भनेपछि she hesitate, but definitely she give the place, होइन। Then within 15 days I just change everything, setup change गरेर अनि म मेरो साथीकोमा गएर 10-15 दिन जति I learn गरेर, होइन, स्टार्टेड this business, होइन।
ए हजुर।
भनेपछि म चाहिँ एकदम ब्ल्याङ्कली आएको हो, होइन, तर ब्ल्याङ्कली आए पनि मसँग राम्रो पिआर थियो, मसँग नलेज चाहिँ मैले लिएँ, सोधेँ, कन्सल्ट गरेँ।
थियो।
गर्दा अब म चाहिँ कम्प्लिटली भन्दा पनि म फर्निचर लाइनमा त थिएँ नि त फेरि पहिला। फर्निचर र फर्निसिङ अलिकति फरक चाहिँ भयो, तैपनि त्यसले गर्दा चाहिँ मलाई आइडिया चाहिँ भयो र मैले त्यो बिजनेस चाहिँ त्यहाँबाट सिफ्ट गरेँ त्यसैमा।
आइडियाज। मैले सोध्न खोजेको चाहिँ हजुरले लास्ट रेस्टुरेन्ट बिजनेसबाट यहाँ आइपुग्दाखेरि चाहिँ लर्न गरेको मेजर कुराहरू हुन्छ नि, त्यो लास्ट बिजनेसबाट, रेस्टुरेन्टबाट चाहिँ।
मलाई त्यो बेलाबाट एउटा हस्पिटालिटी भनेको चाहिँ you must have, होइन, घमण्ड चाहिँ गर्नु हुँदैन। अनि अर्को कुरा मैले सिकेको के भने हजुरसँग भएको एउटा रिलेसन छ भने त्यो मान्छेलाई कन्टिन्यू गर्नुपर्छ, हेर्नुहोस्, एकदमै राम्रो। म अर्को बिजनेसमा गएँ, अब यो मान्छे चाहिँदैन भनेर, मान्छे चाहिँ पाइला पाइलामा चाहिन्छ, हेर्नुहोस्, होइन। मैले हजुरसँग राम्रो रिलेसन बनाएँ भने हजुरले कुनै बेला मलाई सम्झिनुहुन्छ कि, अवश्य सम्झिनुहुन्छ, किनकि I have good relation with him, म उसँग यो बिजनेस छ, म यहीँ गएर गर्छु भन्ने जस्तो लाग्छ नि त। त्यही भएर पिआर, होइन, हस्पिटालिटी मैले त्यो बिजनेसबाट सिकेँ, होइन। अनि त्यही कुरालाई यसमा युज गर्दाखेरि मलाई सजिलो भयो। यदि कोही मान्छे नयाँ तरिकाले गरेको भए सक्सेस त हुन्थ्यो होला, तर टाइम लाग्थ्यो होला। मलाई चाहिँ हजुरको जुन ब्रेक थ्रु भने त्यहाँबाट ब्रेक थ्रु हुन सजिलो
भयो। हो। ओके, सो ई ट्रेडर्सको तर्फबाट हामीसँग गिफ्ट आएको छ, होइन। I would like to give it to Santoshji, आजको हाम्रो गेस्टलाई।
Thank you so much.
Thank you, E Traders. Okay Santoshji, thank you so much for making time है। आजको हाम्रो एपिसोडमा आइदिनु भयो, आफ्नो कुराहरू तपाईँले हुन्छ नि सेल्फ मेड आफ्नो हिसाबले कसरी आफ्नो जर्नी सुरु गर्नुभयो, आज कहाँ हुनुहुन्छ, होइन, and it was so interesting to know हजुरको फ्युचर प्लान्सहरू पनि, and we wish you a very best of luck for your future and thank you so much for coming.
रितिकाजी, हजुरलाई पनि धन्यवाद, होइन। हजुरले यस्तो एउटा प्लेटफर्म दिएर मलाई आफैले आफूलाई इन्ट्रोडक्सन गर्न दिनुभयो, मेरो प्रोडक्टको बारेमा यो मान्छेहरूलाई भन्न दिनुभयो, होइन। मेरो लाइफ स्टोरीहरू मेरो हजुरको थ्रुबाट सबैले सुन्नु पाउनुभयो। म यसको लागि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much.